दर्शकवृन्द स्वागत छ, नमस्कार, जय मसीह। हामी यतिखेर जावलाखेलको यो चोकमा बसेर बोलिराखेका छौँ। आज विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूको उत्सव, महान उत्सव इस्टरको अवसर पारेर यहाँ र्याली भइराखेको छ। यो भिडहरूमा आइराख्दाखेरि हामीले बुझिराखेका छौँ कि इसाई धर्मावलम्बीहरूले ख्रीष्ट येशू पुनरुत्थान भएको यो दिनलाई विशेष उत्सवको साथमा मनाइराखेको छ नेपालभरि, विश्वभरि। र आजको यो दिन इस्टर विशेष मनाइराखेको हामी देख्न सकिन्छ। र हामी सहभागीहरूसँग पनि सोध्नेछौँ यो इस्टर किन मनाइराख्नु भएको छ, यसको विशेषता के छ, किन मनाउन आवश्यक छ भन्ने कुराहरू हामी तपाईँलाई विस्तृत देखाउने नै छौँ। हामीसँगै जोडिँदै गर्नुहोला। ओके, हामीसँग ललितपुर समाजको अध्यक्षजी हुनुहुन्छ। स्वागत छ गुरुबा।
Thank you, धन्यवाद।
कस्तो हुँदैछ र्याली?
विशेष गरी चाहिँ अब ललितपुरको सम्पूर्ण जिल्लाभित्र भएको मण्डलीहरूको तर्फबाट र मेरो तर्फबाट सम्पूर्णलाई इस्टरको शुभकामना भन्न चाहन्छु। आज प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन अनि आजको दिन चाहिँ एकदमै विशेष महत्त्वपूर्ण दिन भएको हुनाले हामी यो कार्यक्रमलाई एकदमै असल प्रकारले अगाडि बढाइराखेका छौँ।
तपाईँ ललितपुरको समाजको अध्यक्ष पनि हुनुहुन्छ। यो धार्मिक क्रियाकलाप यसरी गरिराख्दाखेरि अरू धार्मिक मान्छेहरूलाई चाहिँ असर गर्छ जस्तो लाग्दैन यहाँहरूलाई?
होइन, यो अब धार्मिक क्रियाकलाप भन्दा पनि हामीले आफूले पाएको कुरालाई हामी चाहिँ के भन्छ पाउनु पऱ्यो नि त। जस्तै अब हामी अरूले कसो गर्यो भन्दा नि हामी आज विशेष दिन प्रभु चाहिँ बौरी उठ्नु भएको दिन भएको हुनाले प्रभुको पुनरुत्थानको सेलिब्रेसन त गर्नु पाउनु पऱ्यो नि त। यसकारण हामीले नेपाल सरकारसँग नै हामीले अनुमति लिएर हामीले यो कार्यक्रमको लागि अनुमति लिएर हामीले अगाडि बढेका छौँ।
तपाईँहरूको समुदाय माइनोरिटीमा पनि पर्छ, जसले गर्दा तपाईँहरूलाई अलिक विभेद पनि छ समाजमा। यो क्रियाकलाप गरिराख्दाखेरि यो विभेद अन्त हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
विभेद चाहिँ अन्त हुन्छ कि हुन्न त्यो थाहा छैन, सरकारले हामीलाई कस्तो दृष्टिकोणले हेर्छ थाहा छैन, तर हामी चाहिँ हाम्रो सरकारको लागि, हाम्रो देशको लागि निरन्तर हामी प्रार्थना गर्छौँ र हाम्रो मन्त्रीहरूको लागि, हाम्रो देश उन्नति प्रगतिको लागि हामी निरन्तर प्रार्थना गरि नै रहनेछौँ। हामीलाई अरूले कसरी हेर्छ भन्दाखेरि नि हामी चाहिँ अरूको भलाइको निम्ति सधैँ हामी इसाई समुदाय चाहिँ अगाडि बढ्छौँ।
ललितपुर समाजदेखि आउनु भएको छ, कति ठाउँबाट आउँदैछ र्याली यसपालि?
ललितपुरमा यसपालि हामीले ग्वार्कोबाट अनि चापागाउँ दोबाटोबाट, सात दोबाटोबाट, एकान्त कुनाबाट, विभिन्न स्थानबाट हामी र्यालीहरू पदयात्रा सुरु गरेका छौँ। अब हामी यहाँबाट चाहिँ हिँडेर हामी रङ्गशालामा पुगेर हामी अन्त गर्नेछौँ।
सहभागीहरू कति हुन्छ यसपालि तपाईँहरूको?
हाम्रो अनुमान चाहिँ 25देखि 30 हजारको अनुमान हो। हेरौँ अब अहिले रङ्गशालामा हजुरले देखिहाल्नुहुन्छ।
भनेपछि तपाईँहरूले यसपालि शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ?
त्यो शक्ति प्रदर्शन भन्दैन, यो एउटा सेलिब्रेसन हो। जसले यो शक्ति प्रदर्शनको रूपमा लिन्छ नि यो गलत हो, किनकि आज प्रभु यीशु बौरी उठ्नु भएको दिनलाई कसरी शक्ति प्रदर्शन हुन्छ? हामी इसाईहरू एक ठाउँमा आएर हामी के सेलिब्रेसन गर्न नपाउनु? यसकारण यो शक्ति प्रदर्शन होइन, ख्रिस्टको महिमाको लागि हामी अगाडि बढेको।
तपाईँहरू तिसौँजना भेला गर्दै हुनुहुन्छ, जसले गर्दा शक्ति प्रदर्शन गरेको जस्तो देखिँदैन।
होइन, यो कुनै पनि शक्ति प्रदर्शन होइन, यो ख्रिस्टको सेलिब्रेसन हो। जति लाखौँ भेला भए पनि कसैलाई देखाउनको लागि होइन, मात्रै येशूको महिमा प्रशंसा गर्नको लागि हो यो।
हस्, इस्टरको यहाँलाई शुभकामना।
हस्, thank you.
कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
कहाँदेखि आउनुभयो?
कलङ्कीदेखि।
यो इस्टर र्यालीमा आउनु भएको छ, तपाईँको अनुभव सेयर गर्नुहोस् न।
एकदम रमाइलो भइरहेको छ होइन, प्रभुको महिमा भएको।
हजुर,
आजको दिनमा चाहिँ धेरै विश्वासीहरू देखिन्छ होइन, अरूलाई पनि थाहा होस् कि हामी यतिजना छौँ भनेर।
एकदम रमाइलो, एकदमै आनन्दित, एकदमै धन्यवाद।
रमाइलो भइरहेछ। हस्, इस्टरको शुभकामना। कस्तो
खुसी भएछ।
भइरहेछ? कहाँदेखि आउनुभयो?
ओइ खोकनादेखि।
खोकनादेखि।
हजुर।
भनेपछि क्वानिने चर्च हो खोकनाको?
खोकनाको मन्दिर क्वानी छ।
कतिजना आउनुभएको छ?
80-90 जना त होला।
80-90 जना। ओके आमा, स्वागत छ। कस्तो भइरहेछ आमा? राम्रो भइरहेछ? ओके, स्वागत छ हजुरहरूलाई। जय मसीह, जय मसीह, स्वागत छ, स्वागत छ, जय मसीह। कस्तो भइरहेछ इस्टर र्यालीमा?
धेरै रमाइलो लागिरहेछ।
रमाइलो छ।
जय मसीह।
आजको इस्टर कार्यक्रममा आउनु भएको छ, कस्तो भइरहेछ यो र्याली?
हाम्रो ललितपुर समाज यहाँ यस ठाउँमा चाहिँ ललितपुरको चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ जावलाखेलमा भेला हुँदैछौँ। अनि यसपालिको इस्टर एकदम भव्यता साथ हामीले मनाउँदैछौँ। अनि यसपालि हामी रङ्गशालामा जाँदैछौँ यहाँबाट। त्यस कारणले अब बिस्तारो जम्मा हुँदैछ अनि सबै भेगबाट चाहिँ जावलाखेलमा भेला हुँदै अनि बिस्तारो हाम्रो पदयात्रा सुरु हुन्छ।
यो र्याली गर्नुको उद्देश्य चाहिँ के हो खासमा?
विशेष गरी आज प्रभु येशू बौरी उठेको दिन हो, एउटा महत्त्वपूर्ण दिन हो। अनि ख्रीष्ट येशू आज पनि जीवित हुनुहुन्छ। जीवित परमेश्वरको महिमा गर्नको लागि, उत्सवको लागि आज हामीले इस्टर र्याली गरिरहेको छौँ।
यो र्याली धार्मिक कार्यक्रम जस्तो देखिन्छ नि,
धार्मिक कार्यक्रम हो नि यो त, हाम्रो क्रिस्चियनहरूको चाहिँ एउटा महान चाडै हो यो हाम्रो है, क्रिस्चियनहरूको महान चाड यो हाम्रो प्रभु येशू जन्मेको दिन होइन। अनि त्यहाँबाट चाहिँ गुड फ्राइडे र इस्टर सन्डे, यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण चाड हो हाम्रो लागि, क्रिस्चियनहरूको लागि।
यो धार्मिक क्रियाकलाप गरेर तपाईँहरूले के सन्देश दिन लाग्नु भएको खासमा?
हामी विशेष गरी ख्रीष्ट येशू चाहिँ अहिले पनि जीवित हुनुहुन्छ। ख्रीष्ट येशूमा मात्र मुक्ति र उद्धार छ, पाप क्षमा छ। अनि येशू ख्रीष्टद्वारा मात्रै मानिसले अनन्त जीवन पाउँछ भन्ने यो सन्देश चाहिँ आजको र्यालीबाट हामी दिन चाहन्छौँ।
यसरी धार्मिक र्याली गरिराख्दाखेरि अरू धार्मिक व्यक्तित्वहरूलाई चाहिँ असर पर्ला जस्तो लाग्दैन यार?
कसैलाई पनि पर्दैन, किनभने हाम्रो देशको शान्तिको लागि हामी प्रार्थना गर्ने व्यक्ति हो। अनि हामी आफ्नो आफ्नो आस्था राख्ने व्यक्तिहरू, विभिन्न धर्मका मान्छे विभिन्न प्रकारको आस्था राख्छन् अनि उहाँहरूले पनि त्यही प्रकारले काम गर्नुहुन्छ। र आज हाम्रोको यो महान चाड भएको कारणले हामीले पनि आजको दिन चाहिँ विशेष गरी दिन भएको कारणले हामीले ह्याप्पी इस्टर मनाउँदै गरिरहेका छौँ।
जय मसीह।
इस्टरको शुभकामना यहाँलाई।
तपाईँलाई पनि शुभकामना, ह्याप्पी इस्टर।
कस्तो हुँदैछ गुरुबा इस्टर यसपालि?
रमाइलो, यसपालि धेरै रमाइलो छ।
कुन उद्देश्य बोकेर आउनु भएको छ यहाँ हजुर?
यो चाहिँ नि क्रिस्चियनहरूको लागि चाहिँ नि यो दिन चाहिँ नि उद्धारकर्ता येशू प्रभुको बौरी उठ्नु भएको कारणले गर्दाखेरि हामी यसरी चाहिँ नि भेला भएर चाहिँ नि उत्साह साथ चाहिँ नि हामी मनाउन आइराखेका छौँ।
भनेपछि ख्रीष्ट येशूको पुनरुत्थानको उपलक्ष्यमा उत्सव मनाउन आउनु भएको छ।
एकदम नै, एकदम नै क्रिस्चियनहरूको लागि यो त महत्त्वपूर्ण दिन हो आज चाहिँ नि।
क्रिसमसमा त देखिँदैन यस्तो उत्सवहरू, यो पुनरुत्थानमा चाहिँ किन गर्नु पर्यो र्याली?
प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कारणले गर्दाखेरि, एक्साइटेड खुसीको कारणले गर्दाखेरि यसरी चाहिँ नि हामी भेला भएको। क्रिसमसमा चाहिँ नि अब जन्मदिन भयो, त्यो पनि खुसीको दिन हो। त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ नि उहाँ मरेर बौरी उठ्नु भएको कारणले गर्दाखेरि हामी उत्सव मनाउँदछ र खुसी मनाउँदछौँ।
यो र्यालीले चाहिँ तपाईँहरूले के सन्देश दिन खोज्नु भएको छ?
सबै मानिसले जान्न सकेको होस्, बुझ्न सकेको होस् र थाहा पाउन सकेको होस् भने यो चाहिँ महत्त्वपूर्ण हो।
हस्, thank you गुरुबा।
धन्यवाद।
जय मसीह, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
इस्टर र्यालीमा आउनु भएको छ, कस्तो भइरहेछ अनुभव?
र्याली चाहिँ एकदमै राम्रो भइरहेको छ।
हजुर
यो र्याली चाहिँ अहिले काठमाडौँ भ्यालीको मात्रै हो, जब ललितपुरको सुरु हुँदैछ, भक्तपुर काठमाडौँबाट आउँदैछ।
हजुर हजुर। तपाईँ काठमाडौँदेखि आउनुभयो या भक्तपुर ललितपुर कहाँदेखि आउनुभएको छ?
म चाहिँ यही ललितपुरबाट सुरु भएको हो।
ललितपुरबाट आउनु भएको छ। यो इस्टर र्यालीमा आइराख्दाखेरि कस्तो अनुभव गर्नुभएको छ, के सन्देश पाउनु भएको छ? यो इस्टरले चाहिँ तपाईँलाई के सन्देश दिन्छ खास?
यो स्तरले चाहिँ मलाई सन्देश दियो कि येशू ख्रीष्ट जुन बौरी उठ्नुभएको कारणले गर्दाखेरि शान्तिको बाटोमा मानिसहरूले खोजिरहेको छ, मानिसहरू असल बाटोमा लागिरहेको छ, लाग्न खोजिरहेको छ। यो सन्देशले यो र्यालीले गर्दाखेरि अरू साथीहरूलाई अरूलाई पनि प्रभाव पारेको छ। यो उत्सव नै हो, शक्ति खासै होइन।
हजुर
र सरकारले यसलाई महत्त्व नदिए पनि र सम्पूर्ण येशू ख्रीष्टलाई विश्वास गर्नेहरू एकजुट भएर आफ्ना परमेश्वरको महिमाको निम्ति जुन र्याली गरिरहेको छ, यसलाई सरकारले बुझ्नुपर्ने अवस्था आउँछ।
हजुर।
दर्शकहरूलाई यो के को र्याली भनेर दर्शकहरूले नबुझ्नु सकेको हुनसक्छ, किनभने उहाँहरूलाई बुझाउन चाहन्छ कि यो येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको आजको दिन भएको हुनाले यो उहाँको खुसियालीको र्याली हो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो, त्यही कुरा सन्देश सबै मानिसहरूलाई, सबै जातिहरूलाई सुनाउन चाहन्छु।
हस्, इस्टरको यहाँलाई शुभकामना छ।
धन्यवाद।
कस्तो भइरहेछ इस्टर?
एकदमै रमाइलो भइरहेछ, एकदमै आशिषित अनि सबैजना।
भेट हुन पाइरहेको छ यहाँ।
इस्टरको शुभकामना नै।
सबैजनालाई जय मसीह र यहाँ हेरिरहनु भएको दर्शकबिनहरू सबैजनालाई ह्याप्पी इस्टर र हाम्रो येशू ख्रीष्ट बौरी उठ्नु भएको सबैजनालाई अब खुसी, सबैजना रमाउनु होला। धन्यवाद भइकन होला। हस्, धन्यवाद।
Thank you. उत्सवको साथमा यो र्याली आइराखेको हामी देख्न सकिन्छ। सहभागीहरू निकै नै उत्साहजनक देखिन्छ, देख्न सकिन्छ। ललितपुर जिल्लाको जावलाखेल चौरमा बसेर हामी यो भिडियो कैद गरिराखेका छौँ। विभिन्न क्षेत्रबाट विभिन्न मण्डलीहरूको सहभागिता रहेको हामी देख्न सकिन्छ।
आदरणीय दर्शकवृन्द, जय मसीह, नमस्कार। र्याली सँगसँगै हामी यति बेला दशरथ रङ्गशालाको प्राङ्गणमा हामी आइसकेका छौँ। यहाँ चाहिँ प्रभुको महिमा गर्नको लागि ललितपुर, भक्तपुर र काठमाडौँ जिल्लाभरिका तीसौँ हजारौँजना विश्वासीहरूले प्रभुको महिमा गर्नको निम्ति उपस्थित हुँदैछौँ। सबैजना आउने क्रम पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको माहौल, यहाँको गतिविधिहरू। हामी तपाईँहरूलाई अन्तिमसम्म पनि हाम्रा गतिविधिहरू यहाँका तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यस प्राङ्गणमा आइरहेका छौँ र कतिपय आउँदै पनि हुनुहुन्छ। र्याली सबै र्याली आइसकेको त छैन यति बेला। अनि तपाईँलाई हामी अन्तिमसम्म यहाँका हरेक गतिविधिहरू देखाउने नै छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला।
पूर्व स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद। जय मसीह, ह्याप्पी इस्टर।
हजुरको परिचय भनिदिनुहोस्।
म विष्णु पराजुली ज्ञानेश्वरको धापासी मण्डलीमा जान्छु।
इस्टर र्यालीमा आउनु भएको छ, कस्तो अनुभव भइरहेछ?
एकदमै हरेक वर्ष यस्ता कार्यक्रमहरू भइराख्छन्। हुन त हामी साँचो क्रिस्चियनहरूको लागि सधैँ नै प्रभु जीवित हुनुहुन्छ, खुसी छौँ। तर आज विशेष सबै जातिहरूले सुन्ने मौका, प्रभु येशू जीवित भएको, मृत्युबाट जीवित भएको कुरा सुन्न पाउँदा, सबैलाई सुनाउन पाउँदा हामीलाई गौरव लाग्छ।
हजुर, यो यो इस्टरको विशेष गरेर मुख्य एक लाइनमा सन्देश भन्नु पर्यो भने के हुन्छ गुरुबा?
ख्रीष्ट येशू मानिसहरूको उद्धार मुक्तिको निम्ति अनन्त जीवन दिनलाई यस संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, बलिदान हुनुभयो र तेस्रो दिनमा मृत्युबाट जी उठ्नु भएको सुसन्देश सबैले पाउनुपर्छ, ग्रहण गर्नुपर्छ, सबैले उद्धार मुक्ति पाउनुपर्छ भन्ने हो।
अब यो इस्टर र्याली आइराखेको देख्दाखेरि हजारौँ मानिसहरू आइराखेको छ। अरू समुदायले, अरू धर्मावलम्बीहरूले चाहिँ यो क्रिस्चियनहरूले शक्ति प्रदर्शन गर्न आयो भने जस्तो लाग्छ कि के सन्देश जान्छ होला गुरुबा आजको इस्टर सन्देश?
शक्ति प्रदर्शन भन्दा पनि अब हामी पहिला आजभन्दा 40-50 वर्ष अगाडि कुरा गरौँ भने मान्छे कमी थियो, यसरी चाहिँ बाहिर धेरै हुन्थिएन। बिस्तारै बिस्तारै थाहा पाउँदैछन्। अहिले मान्छेहरूले क्रिस्चियनहरूको चाड भन्ने कुरा गर्छन्। शक्ति प्रदर्शन भन्दा पनि क्रिस्चियनहरूको यो क्रिसमस पछिको चाड हो भन्ने विश्वास गर्छन्।
तिसौँ हजार मानिसहरू उतार्ने भन्ने कुराहरू पनि सुनियो यो इस्टर र्यालीमा। यो गरिराख्दाखेरि त यो शक्ति प्रदर्शन गरेको जस्तै टाइपको देखियो कि गुरुबा?
त्योभन्दा पनि क्रिस्चियनहरूको जनसङ्ख्या वृद्धि भइराखेको छ भन्ने कुरो चाहिँ जनाउँछ यसले।
हजुर, धर्म परिवर्तनको कुराहरू आउँछन् फेरि क्रिस्चियनहरूसँग।
यस्ता कुराहरू त नआएका होइनन्, आइरहेका छन्, आउँदैछन्, आउनेछन्। तर पनि प्रभुको महिमा यो देशमा महिमा मात्रै भएन, प्रभुको राज्य विस्तारको काम पनि भइराखेको छ।
अब यो तिसौँ हजार मान्छे आइराख्दाखेरि ओहो क्रिस्चियनहरूले तिसौँ हजारलाई चाहिँ परिवर्तन गरेछ भन्ने होला नि त फेरि गुरुबा सन्देश।
त्योभन्दा पनि भन्नेले त जे पनि भन्छन्, तर पनि प्रभुको महिमा यो राज्य, प्रभुको राज्य यो देशमा फैलिरहेछ, किनभने ख्रीष्टको राज्य जीवित राज्य हो।
हजुर हजुर, ओके, इस्टरको धेरै धेरै शुभकामना तपाईँलाई।
हजुरलाई पनि धेरै अनि सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको यो मृत्युबाट जीवित भएको उपलक्ष्यमा हजुरहरूलाई प्रशस्त आशिष अनुग्रह।
हस्, thank you गुरुबा।
धन्यवाद।
जय मसीह, यहाँलाई स्वागत छ।
जय मसीह, Happy Easter.
Happy Easter. कस्तो भयो त आजको र्याली हजुरको?
आज प्रभु येशू ख्रीष्ट जन्मेर यो संसारमा आउनुभयो र उहाँ आजको दिनमा पुनरुत्थान हुनुभयो अनि उपत्यकाबाट सम्पूर्ण मण्डलीहरूबाट यसरी र्यालीसहित आउनुभएको छ। स्वस्फूर्त रूपमा एकदमै हर्षोल्लासको साथमा एकदमै राम्रोसँग यो कार्यक्रम भइराखेको छ।
हजुर, अनि तपाईँले चाहिँ अब यो सन्देश के दिन चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई? यो इस्टर सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
विशेष गरिकन सारा मानिस जातिको पापको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र उहाँ क्रुसमा जानुभयो, मारिनुभयो र उहाँ बौरी उठ्नुभयो र पुनरुत्थान हुनुभयो। यो सन्देश सबै मानिस जातिको लागि रहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण मानिस जातिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर अनन्त जीवन पाउनुहोस् भन्ने म यो शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद छ तपाईँलाई।
Thank you.
दर्शकबिन, हामी यतिखेर दशरथ रङ्गशालाको यो प्राङ्गणमा बसेर कुराकानी गरिराखेका छौँ, बोलिराखेका छौँ र हामी देख्न सकिन्छ ललितपुर, भक्तपुर, काठमाडौँको जति पनि मण्डलीहरू छ आज परमेश्वरको ख्रीष्ट येशू ख्रीष्टको पुनरुत्थानको उपलक्ष्यमा पारेर यो ठाउँमा उहाँको महिमा गर्नको लागि र्यालीहरू आइराखेको छ। यो भित्र तपाईँले सुन्न सक्नुहुनेछ उहाँको महिमाको गुणगानहरू, गीतहरू गुन्जिराखेको छ र तपाईँले देख्न सक्नुहुन्छ धेरै र्यालीमा धेरै उत्साहजनक भएर सहभागीहरू आइराखेको हामी देख्न सकिन्छ। तपाईँलाई प्रत्यक्ष रूपमा हामी देखाइराखेका छौँ। तपाईँ हामीसँगै रहनुहोला। ख्रीष्ट येशूको पुनरुत्थान आज तिसौँ हजारजनाले यो रङ्गशालामा, दशरथ रङ्गशालामा बसेर चाहिँ उहाँको महिमा गर्दै हुनुहुन्छ। हामी यो सहभागीहरूसँग पनि सोध्नेछौँ कस्तो भइराखेको छ, के अनुभव भइराखेको छ, किन तपाईँ आउनुभयो भन्ने कुराहरू पनि हामी उहाँहरूसँग भलाकुसारी गर्नेछौँ, बातचित गर्नेछौँ। हामीसँगै तपाईँ रहनुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ, हामी चाहिँ र्याली गर्दै आएको।
र्याली गर्दै आउनु, स्वागत छ। Happy Easter.
Thank you.
आराम हुनुहुन्छ?
एकदम आराम, एकदम भेरी गुड।
कस्तो भइरहेछ इस्टर तपाईँको? के भन्नुहुन्छ इस्टरको बारेमा?
शुभकामना।
दर्शकबिन, हामी यो दशरथ रङ्गशालाको गेटमा बसेर बोलिराखेका छौँ र हामीसँग कुराकानी गर्नको लागि सत्यजित मोरारी पाण्डेजी हुनुहुन्छ। हामी उहाँसँग आज विशेष गरी इस्टरको बारेमा, यो र्यालीको बारेमा कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
जय मसीह। He is risen, उहाँ बौरी उठ्नु भएको छ। आमेन।
आमेन, आमेन, आमेन। र्यालीमा आउनु भएको छ, कस्तो भइरहेछ?
एकदम रमाइलो। हामी विगत 30-35 वर्षदेखि लगातार आइरहेको छौँ अनि धेरै एक्साइटेड, एकदम खुसी लागिरहेको छ। हेर्नुहोस् यहाँ भिडहरू कति उत्साहित छन्।
भक्तपुरदेखि हिँडेर आउनुभयो?
हामी तिनकुनेदेखि हिँडेर आएको।
तिनकुनेदेखि। कस्तो हुँदो रहेछ यो र्यालीमा आइराख्दाखेरि? तपाईँले आज पाउनु भएको मुख्य आशिष चाहिँ के छ?
मैले आज देखेको मुख्य आशिष चाहिँ हामी थोरै 15-20% मान्छेहरू र्यालीमा आउँदा पनि सडकहरू भरि भराउ थियो, उत्साह छ।
र आउने वर्षहरूमा अझै लाखौँ मानिसहरू आएर इस्टरको शुभकामना आदान प्रदान गरौँ र खुसियाली मनाउँ भन्ने मेरो चाहना छ।
हजुर, आज आयोजकहरूको भनाइअनुसार 30,000 मानिसहरू यो ठाउँमा आएर प्रभुको महिमा गर्दैछ। तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। यो देखिराख्दाखेरि क्रिस्चियनहरूले शक्ति प्रदर्शन गर्यो भन्ने जस्तो लाग्छ कि यहाँलाई के लाग्छ?
दुवै अर्थ लाग्छ। एउटा हामी विश्वास आस्थाको आधारमा हेपिँदै पेलिँदै आएको भए तापनि एउटा सन्देश के जान्छ भने क्रिस्चियनहरू चाहिँ शान्तिप्रिय हुन्, देशका प्रथम दर्जाका नागरिक हुन् र जति पेल्यो जति हेप्यो उति यो राम्रो कुरा चाहिँ फैलिँदै जान्छ र क्रिस्चियन बढेर देशलाई केही पनि घाटा छैन, फाइदा हुन्छ, विकास हुन्छ, राम्रो हुन्छ, शान्ति हुन्छ, शिक्षा, स्वास्थ्य, प्रविधि सबै कुरामा राम्रो हुन्छ, कोही डराउनु पर्दैन।
भनेपछि क्रिस्चियनहरूले आज शक्ति प्रदर्शन गर्दैछ।
यो शक्ति प्रदर्शन नभएर एउटा सांस्कृतिक प्रदर्शन हो, तर त्यो अर्थमा पनि लिन सक्छन् धेरैले।
हजुर, अब यो धर्म परिवर्तनको कतिवटा केसहरू तपाईँहरूलाई लाग्ने गर्छ। अब यो प्रदर्शन गरिराख्दाखेरि क्रिस्चियनहरूले यति धेरैलाई परिवर्तन गरिसकेको छ भन्ने अर्थ जान्छ कि जाँदैन?
अब हामी लगभग अहिले काठमाडौँ उपत्यकाको 10 देखि 15% मात्र आएका होलाौँ र्यालीमा, होइन? घरमा 5जना छ भने एकजना आउँछन्। त्यसैले यो शक्ति प्रदर्शन नभएर साधारण एउटा र्याली मात्र हो, सांस्कृतिक र्याली मात्र हो। अब यो धर्म परिवर्तन होइन, सबैलाई थाहा छ, जीवन परिवर्तन हो। यहीँ हिँड्नेहरू पनि पहिला कुन जीवन जिउँथे, रक्सी पिउने, नराम्रो काम गर्ने गर्थे। जब उनीहरू विश्वासी भए, क्रिस्चियन भए, सबै नराम्रो काम छोडेर असल नागरिक बनेका छन्। यो देशको लागि राम्रो कुरा हो।
ओके, दुई शब्दमा इस्टरको बारेमा सन्देश दिनु पर्यो भने के भन्नुहुन्छ?
अब दुई शब्दको बारेमा टेटेलेस्टाई भन्न चाहन्छु। हाम्रो प्रभु हामी सबैको लागि पापको ऋण तिरेर शुक्रबार मर्नुभयो, आइतबारको दिन बौरी उठ्नुभयो, जीवन उठ्नुभयो। हामी सबैलाई नयाँ जीवन छ। शुभकामना छ।
हस्, thank you.
धन्यवाद।
एकदम रमाइलो भइरहेछ।
कहाँदेखि आउनुभयो?
हामी बबरमहलदेखि आएको,
बबरमहलदेखि। हिँडेरै आउनुभयो त्यहाँदेखि?
हिँडेरै आएको। हामी र्याली गर्दै, हामी भजन गाउँदै र्याली गर्दै आइराखेको छु।
खास के को र्याली हो यो?
यो इस्टरको र्याली हो। प्रभु प्रभु
इस्टरको र्याली हो।
येशू ख्रीष्ट जन्मनु भएको दिनको,
प्रभु जन्मनु भएको, प्रभु पुनरुत्थान हुनुभएको, गाड्नुभयो अस्ति होइन, क्रुसमा गाड्नुभयो, त्यसपछि क्रुसमा मर्नुभयो, गाड्नुभयो, त्यसपछि अनि आज पुनरुत्थान
बौरी भएको दिन आज त्यही र्याली मनाउँदै आएका हामी।
आज पुनरुत्थान मनाउन आउनु भएको छ।
जीवित, हजुर पुनरुत्थान मनाउन आइरहेछ हामी।
हजुर हजुर
हस्, तपाईँ सेम हो।
हजुर, हामी त्यही हो, हामी सबै सेम। हजुर हजुर, हस्।
हस्, इस्टरको शुभकामना तपाईँलाई।
रमाइलो हो, राम्रो भइरहेछ।
राम्रो भइरहेछ। ह्याप्पी इस्टर दिदी।
ठिकै छ, रमाइलो लाग्छ,
कस्तो भइरहेछ र्याली? रमाइलो भइरहेछ, प्रभुको महिमा भइरहेछ। हस्, धन्यवाद। स्वागत छ बुवा।
हजुर सर, ठिकै छ, रमाइलो छ,
कस्तो भइरहेछ र्याली? रमाइलो भइरहेछ। हस्, thank you. यता यता के छ खबर?
आज हाम्रो इस्टर छ, हामी धेरै खुसी छौँ।
ल जय मसीह, स्वागत छ हजुरलाई।
जय मसीह, जय मसीह।
इस्टर कस्तो भइरहेछ?
ए एकदम रमाइलो लागेको छ।
हो, र्याली कुन ठाउँबाट र्याली गरेर आउनुभयो हजुरले?
हजुर हजुर, हामी धुरुङ बुरुङखेलबाट, क्षेत्रबारीबाट।
कुन ठाउँबाट र्याली गर्दै आउनुभएको हजुर? ए हस्, धन्यवाद। जय मसीह, स्वागत छ। कस्तो भइरहेछ र्याली? कस्तो भइरहेछ हजुरहरूको?
र्याली धेरै राम्रो छ,
एकदमै रमाइलो भइरहेछ है। सबजना हतारमा छ अहिले,
त्यो हातार
स्वागत छ आमा, कस्तो गर्दै हुनुहुन्छ? कस्तो भइरहेछ अनुभव?
एकदम खुसी, आज प्रभुको महिमा गर्न पाउनु धेरै धेरै खुसी।
कहाँदेखि आउनुभयो? कतादेखि र्याली गरेर?
हामी जोर उता माकलबारीबाट।
ए हस् हस् हुन्छ।
Thank you.
कस्तो भइरहेछ अनुभव?
एकदम खुसी लागिरहेछ, एकदम हामी दबिएर बसेको थियो कि हामीलाई एकदम यो खुसी चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टको हामीलाई यो प्रभुले हामीलाई एकदम शरीर दिनुभएकोमा म
एकदम खुसी छ है। यो खुसी चाहिँ के को, के कुराले खुसी गराइरहेछ तपाईँ? हस्, धन्यवाद छ। स्वागत छ हजुरलाई। कस्तो भइरहेछ र्याली? कहाँदेखि गर्दै आउनुभयो?
एकदम राम्रो भइरहेछ, राम्रो।
एकदम रमाइलो भइरहेछ। कस्तो भइरहेछ हजुरहरूको र्याली?
राम्रो।
राम्रो भयो है। कहाँदेखि आउनुभयो?
हामी सान बाइपासदेखि।
ए ल, धन्यवाद।
Ready, 3, 2, 1, go.
हामी यतिखेर यो दशरथ रङ्गशालामा बसेर बोलिराखेका छौँ र र्याली आउने क्रम जारी छ। यो र्यालीमा देख्न सकिन्छ उत्साहजनक रूपमा उत्साह मनाउँदै कस्तो भइरहेछ?
राम्रो छ, आनन्द छ।
आनन्द छ। Thank you. आउनु नि, आउनु आउनु, यता आउनु न।
हजुर
ओके, ह्याप्पी इस्टर, स्वागत छ हजुरलाई।
धेरै धन्यवाद जयमसी।
कस्तो भइरहेछ इस्टर?
एकदम राम्रो, धेरै राम्रो भइरहेछ।
हिँडेर आउनुभयो?
अहिले यता
कुपन्डोलदेखि हिँडेर आउनु।
कुपन्डोलदेखि हिँडेर आइयो, त्यहाँदेखि धेरै मानिसहरूसँग आउन पाउँदाखेरि एकदम रमाइलो लागिरहेछ।
यसपालिको इस्टरबाट तपाईँले के सिक्नुभयो?
यसपालिको इस्टरबाट नयाँ ऊर्जा, नयाँ आशा, नयाँ सोच, नयाँ विचार परमेश्वरले मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर, ल्याउँदै हुनुहुन्छ।
आमेन।
हस्, ह्याप्पी इस्टर हजुरलाई।
धेरै धन्यवाद हजुरलाई पनि।
Thank you. स्वागत छ। कहाँदेखि आउनुभयो?
म गोदावरीबाट हजुर,
हिँडेर आउनुभयो यहाँसम्म?
जाउलाखेलबाट हिँडेर हजुर।
कस्तो अनुभव भइरहेछ इस्टर?
एकदम आशिषमय अनुभव छ, किनभने यो इस्टर तपाईँ हामी सबैजनाको लागि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन भएको कारणले गर्दा एकदम खुसी, एकदम एक्साइटेड छौँ हजुर।
यो इस्टरबाट तपाईँले के सन्देश पाउनुभयो, के आशिष पाउनुभयो?
मैले पाएको सन्देश चाहिँ के छ भने, जसरी प्रभु येशू ख्रीष्ट च्यानबाट त्यो महाशक्ति, रोमको त्यो महाशक्ति सिल लगाएको च्यानबाट उहाँ बौरी उठ्नुभयो। उहाँले यो कुरा देखाउनु भयो कि संसारको सबैभन्दा महाशक्तिबाट पनि उहाँ बौरी उठ्नुभयो। उहाँले सबै भित्ताहरू भत्काउनु भयो, बन्धनहरू तोड्नुभयो अनि उहाँ बौरी उठ्नुभयो। त्यसरी नै अगर म यो कुरा सिक्दछु कि म येशू ख्रीष्टमाथि विश्वास गर्ने मान्छेको जीवनमा परमेश्वरले सबै प्रकारका बन्धनहरू तोड्नु भएको छ, सबै प्रकारका श्रापहरू, सबै प्रकारका दुःख कष्ट अभावहरू उहाँले तोड्नु भएको छ र उहाँ जसरी मृत्युबाट विजय हुनुभएको छ, उहाँको विजय आज मेरो भएको छ। त्यो उत्साहमा म हिँडिरहेको छु। त्यो कुरा मैले सिकेको छु।
हस्, ह्याप्पी इस्टर हजुरलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you. जय मसीह, जय मसीह। कहाँदेखि आउनुभयो?
हामी साना सिसी मण्डली भक्तपुर।
कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ, एकदमै खुसी छौँ।
रमाइलो भइरहेछ। हस्, thank you, thank you. येशू ख्रीष्टको पुनरुत्थानको अवसरमा धेरै र्यालीहरू आइराखेको हामी देख्न सकिन्छौँ। हामी दशरथ रङ्गशालाबाट बोलिराखेका छौँ र तपाईँ जति पनि हेरिरहनु भएको छ तपाईँ सबैजनालाई इस्टरको धेरै धेरै शुभकामना। यहाँ एकजना बुवा हुनुहुन्छ, म बुवासँग कुरा गर्छु। कहाँदेखि आउनुभयो?
हजुर, हामी
कहाँदेखि आउनुभयो?
हामी भक्तपुरबाट,
सल्लाहकार भक्तपुर।
भक्तपुरबाट। कस्तो भइरहेछ?
भक्तपुर पाइनियर चर्च।
एकदम खुसी छ आजको दिन, प्रभु येशू ख्रीष्ट पुनर्जीवित हुनुभएको दिन।
हजुर
आज हाम्रो निम्ति उहाँले क्रुसमा चढेर तेस्रो दिनमा बौरी उठ्नु भएको दिन र उहाँ जीवित भएको हुनाले आज सबै इसाईहरूले चाहिँ उहाँको पुनर्जीवित चाहिँ हर्ष र उत्साहसाथ आज मनाइरहेका छौँ हामी र यो रङ्गशाला मनाउन आइरहेका छौँ उपत्यका व्यापी भएर।
हजुर, हस्, ओके,
धन्यवाद हजुरलाई।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हजुर हजुर, भक्तपुरबाट हामी आयौँ।
भक्तपुरदेखि आउनुभयो,
यहाँहरूलाई ईश्वरको शुभकामना। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ।
कस्तो अनुभव भइरहेछ?
एकदमै रमाहट, खुसी, आनन्दको क्षण। उपत्यकाको सबै मण्डलीहरू एकसाथ भइकन परमेश्वरको आराधना गर्न, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको खुसियालीको शुभकामना दिन र परमेश्वरलाई सारा महिमा आदर दिन हामी यहाँ आएका छौँ।
हस्, धन्यवाद। Happy Easter.
यहाँहरूलाई पनि शुभकामना। Happy Easter.
हस्, thank you, thank you. Happy Easter.
Happy Easter.
कस्तो छ? ब्यानर बोकेर आएको छ नि, कस्तो अनुभव भइरहेछ? खुसी छ? इस्टरको शुभकामना।
Thank you.
हस्, यहाँबाट खिचै। Happy Easter,
नमस्कार हजुर।
happy Easter, happy Easter.
Happy Easter.
कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी।
आशिषमय भइरहेछ।
आमेन, एकदम आशिषमय दिन।
Thank you. जय मसीह, जय मसीह, happy Easter.
Happy Easter, happy Easter.
जय मसीह, जय मसीह, happy Easter, happy Easter.
जय मसीह, happy Easter. Father स्कुलको ड्रेसमै आउनु भएको छ, कस्तो भइरहेछ आजको यो इस्टरको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम रमाइलो, सबैलाई शुभकामना छ। यो इस्टर मानव जातिको लागि एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर,
येशू ख्रीष्ट बौरी उठ्नु भएको छ।
हस्, thank you, happy Easter.
जय मसीह हजुर, जय मसीह। आराम। ओहो, जय मसीह।
ह्याप्पी इस्टर हजुर, ह्याप्पी इस्टर।
ह्याप्पी इस्टर।
कस्तो हुनुहुन्छ?
एकदम आराम छ।
कस्तो लागिरहेछ इस्टरको?
सबभन्दा पहिले त हाम्रा सम्पूर्ण नेपालभरिका
हजुर,
इसाई दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको चाहिँ पुनरुत्थानको यो महोत्सव मनाइरहँदाखेरि हामी अत्यन्त हर्षोल्लासका साथ मनाइरहेका छौँ।
thank you. हजुर हजुर
र यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको महोत्सव मनाइरहँदाखेरि चाहिँ र सम्पूर्ण इसाई दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने आज हामीले एक दिन यो मात्रै उत्सव मनाएर पुग्दैन, अनि हरेक दिन चाहिँ प्रभु येशू ख्रीष्टको जुन अनुग्रह हामीले पाएका छौँ अनि जुन उहाँको बलिदानीद्वारा आज हामीले यो जीवन पाएका छौँ, यो चाहिँ हरेक दिन नै एउटा उहाँको जोस र जाँगर र उहाँको शक्ति पाएर हामी चाहिँ हरेक दिन नै एउटा उत्सवको रूपमा हामी चाहिँ मनाउनुपर्छ, खुसी हुनुपर्छ।
हजुर,
र आज यो जुन माहौल चाहिँ हामीले यो दशरथ रङ्गशालामा हामीले जुन यो गर्ने मौका पाएका छौँ, अनि जसको लागि चाहिँ स्थानीय सरकार र नेपाल सरकारका सम्पूर्ण तह र तब्काका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि विगत वर्षहरूमा अलिकति विभिन्न चाहिँ हाम्रा उत्सवहरू मनाउँदाखेरि हामीलाई खुल्ला ठाउँमा गर्दा अलिकति अप्ठ्यारो परेको थियो। तर यो पटक चाहिँ हामीलाई चाहिँ जुन नेपाल सरकारको तर्फबाट स्थानीय सरकारले सहयोग गरेर यो ख्रीष्टको यो पुनरुत्थानको यो कार्यक्रमलाई चाहिँ हामीलाई यहाँ जो मनाउन दिनुभयो, म नेपाल सरकारका सम्पूर्ण स्थानीय तहदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु र आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, आज प्रभु येशू ख्रीष्टको चाहिँ एकदमै संसारका पापी मानिसहरूको निम्ति उहाँ जुन प्रकारले बलिदानी दिन आउनुभयो यस संसारमा र हिजो उहाँ चिहानमा बस्नुभयो, आज उहाँको पुनरुत्थान भएको छ र उहाँले जुन पुनरुत्थानको जीवनद्वारा हामीलाई एउटा नयाँ जीवन दिनुभएको छ र हामी नयाँ जीवनको ढाँचामा, नयाँ जीवनको हुवाईमा, नयाँ जीवनको एउटा परिवर्तित जीवन जिउँदै हामीले चाहिँ उहाँलाई महिमा दिँदै र हामीले सारा नेपालभरि आज उहाँको आज्ञा अनुसार हामीले चाहिँ जाओ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ र सुसमाचार सुनाऊ भनेको छ। म यही सन्देश दिन चाहन्छु र हामीलाई एक दिन मात्रै होइन, हामीले सधैँ नै उहाँको चाहिँ उत्सव मनाउनुपर्छ।
हस्, ह्याप्पी इस्टर हजुरलाई।
Happy Easter.
स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
हामीहरू वनस्थलीबाट आएको।
वनस्थलीबाट।
हजुर हजुर,
हिँडेर आउनुभयो त्यति टाढोबाट? कस्तो अनुभव भयो आज इस्टरको?
एकदमै आशिषित, एकदमै रमाइलो भयो।
तपाईँले आज के आशिष पाउनुभयो जुन आशिष तपाईँ यहाँ बाँड्न आउनुभएको छ?
आजभन्दा 2000 वर्ष अगाडि येशू क्रिस्चियन संसारमा आउनुभयो अनि अस्ति गुड फ्राइडेको दिनमा उहाँ सबै मानिसहरूको लागि क्रुसमा उहाँ आफ्नो प्राण दिनुभएको थियो भने आज 3 दिनमा आइतबारको दिन उहाँ बौरी उठ्नु भएको छ। अनि त्यही कुरा घोषणा गर्न हामी सबै होइन यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, धादिङ सबै ठाउँबाट हामी यहाँ चाहिँ ख्रिस्टको पुनरुत्थानको लागि हामी घोषणा गर्न आएका हौँ।
घरमै बसेर घोषणा गर्दा हुन्थ्यो होला नि त अनि।
घरमा त अब सधैँ गरिन्छ नि त, तर आज भनेको त विशेष दिन हो नि होइन, हामीले घोषणा गर्ने दिन हो नि त आज त।
भनेपछि वचन पालन गरेर यहाँ आउनु भएको छ।
हजुर
हस्, इस्टरको शुभकामना यहाँलाई।
हजुर, तपाईँलाई पनि ईश्वरको धेरै धेरै शुभकामना।
इस्टरको धेरै धेरै शुभकामना। हस्, thank you, thank you.
जय शुभकामना होस्।
शुभकामना इस्टरको। कस्तो भइरहेछ?
यो इस्टर सन्डेको शुभकामना हजुरहरूलाई। हामीलाई त एकदमै खुसी छौँ। हामी चाहिँ एकदमै जोसका साथ हामीलाई हिँडेको त्यस्तो थकितको अनि महसुस पनि नभइकन चाहिँ परमेश्वरको महिमा गर्दै गाउँदै नाच्दै होइन, उहाँको खुसियालीको दिन हामी चाहिँ रमाउँदै चाहिँ परमेश्वरमा चाहिँ हामी यसरी आएका छौँ।
हजुर
परमेश्वरलाई धन्यवाद, हजुरहरूलाई धन्यवाद। आज हामी संसारमा थियौँ भने हामी यसरी हिँड्न सक्दैन थियौँ।
हजुर,
आज परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई एकदमै शक्ति दिएर हामीलाई खुट्टा दुखेको महसुस पनि नभइकन चाहिँ परमेश्वरको महिमा गर्न पाएका छौँ। इस्टर सन्डेको चाहिँ धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, शुभकामना हजुरलाई। Thank you, thank you. इस्टरको शुभकामना।
Thank you so much.
कस्तो भइरहेछ?
एकदम रमाइलो, ह्याप्पी, एकदम एकदम धेरै रमाइलो, धेरै आशिषमय भएको छ।
ह्याप्पी भइरहेछ, आशिषमय भइरहेछ। हस्, परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको।
Thank you, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, हामी यो दशरथ रङ्गशालाको प्राङ्गणमा आइपुगेका छौँ। आज विशेष गरी ख्रिस्ट पुनरुत्थान इस्टरको उपलक्ष्यमा पारेर भ्याली व्यापी इस्टर महोत्सव सुरु भएको छ। यो दशरथ रङ्गशालामा र्यालीहरू आउने क्रम जारी छ, तपाईँलाई हामीले देखाइराखेका छौँ। र आज विशेष गरेर 30,000 जना यो ठाउँमा बसेर परमेश्वरको महिमा गर्दैछ र त्यो कुरा हामी देखाउँदैछौँ। तपाईँ हामीसँगै रहनुहोला। कार्यक्रम एकैछिनपछि सुरु हुनेछ, सबै कुरा तपाईँलाई हामी जानकारी दिँदै जानेछौँ। स्वागत छ गुरुबा।
हजुर, धन्यवाद।
Happy Easter.
Happy Easter.
कस्तो भइरहेछ इस्टर हजुर?
एकदम रमाइलो भइरहेको छ।
हजुर
अब यो सम्पूर्ण इसाई जगतको लागि विशेष छ, किनभने यसपालि काठमाडौँको केन्द्रमा यो उपत्यका व्यापी पुनरुत्थान महोत्सव हुन गइरहेको छ।
हजुर। दर्शकबिन, हामी यतिखेर दशरथ रङ्गशालाको यो प्राङ्गणमा रहेर बोलिराखेका छौँ। मसँग कुराकानी गर्नको लागि क्रिस्चियन समाजका महासचिव राजेन्द्र मल्लजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। जय मसीह।
Happy Easter.
Happy Easter.
कस्तो भइरहेछ इस्टरको यो महोत्सव?
एकदमै आशिषमय भइरहेछ। काठमाडौँ भ्यालीमा रहेका भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीको एकदमै उत्साहवर्धक सहभागिताले हामीलाई एकदमै आशिषित बनाइरहेछ।
तपाईँ पनि र्यालीमा देखियो सहभागी भएको। यो र्यालीमा सहभागी भइराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
म सुरुदेखि नै, बिहानदेखि नै यहाँ सहभागी भइरहेको छु र म ललितपुरको विभिन्न ठाउँबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, भक्तपुर र काठमाडौँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्दाखेरि म आफैलाई पनि उत्साहित महसुस भएको छ र नेपालमा ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा वृद्धि भइरहेको मैले देखेको छु।
हजुर हजुर। काठमाडौँको मुटुमा बसेर परमेश्वरको महिमा गर्दै हुनुहुन्छ यसपालि। यो ठाउँमा बसेर तपाईँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो अग्रजहरूको प्रार्थना परमेश्वरले दिनुभएको अवसर हो। दशरथ रङ्गशाला नेपालको ऐतिहासिक ठाउँ, जहाँ चाहिँ नेपालभरि रहेका दाजुभाइ दिदीबहिनी, विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीहरूले यो ऐतिहासिक ठाउँमा जसरी मण्डलीहरू विश्वासीहरू मिलेर आराधना गरिरहँदाखेरि परमेश्वर उचालिनुहुन्छ र राष्ट्रले र सबै मिडियाले र सरकारले पनि यसको ध्यान आकर्षण हुन्छ भन्ने मलाई लागिरहेछ।
30,000 जना चाहिँ यो ठाउँमा आएर प्रभुको महिमा गर्ने कुरा भइराखेको छ।
हजुर,
यो व्यक्तिहरू भेला भइराख्दाखेरि, विश्वासीहरू भेला भइराख्दाखेरि यो माइनोरिटी टिमले चाहिँ शक्ति प्रदर्शन गर्यो जस्तो लाग्छ कि यहाँलाई के लाग्छ?
वास्तवमा भन्यो भने नेपाल सरकारले पनि देशमा रहेका मेजर 10वटा धर्म समूहहरूमध्ये इसाईहरू पनि एकदमै महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा राज्यले पनि देख्ने यो अवसर हो। र वास्तवमा हामी यो परमेश्वरको महिमाको निम्ति सामूहिक आराधना गर्न आएका हौँ, तर पनि हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा राज्यले पनि पहिचान गर्छ भन्ने हामी विश्वास छ।
भनेपछि तपाईँहरूले यो शक्ति नै प्रदर्शन गर्नुभएको भन्ने बुझ्यौँ।
हामीले प्रभुको आराधना गर्ने हो, तर राज्यको दृष्टिकोणमा सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ भन्ने निश्चय नै सरकारले देख्नेछ।
देख्नेछ।
धेरै हजुर
भनेपछि अरू धर्मावलम्बीहरूलाई असर गर्दैन यो इस्टरले।
गर्दैन, हामी कसैलाई पनि असर पार्ने होइन। हामी प्रभुको सिद्धान्त प्रेम, मिलाप र एकता हो र हामी सबैलाई माया गर्छौँ र सबै मानिसहरू, सबै धार्मिक समुदायहरू, सबै राजनीतिक दलका नेताहरू, देशमा रहेका उच्च ओहदाका रहेका सबै मानिसहरूप्रति हामी आदर सम्मान छ। हामी उहाँहरूलाई आदर गर्दै हाम्रो यो उत्सवलाई हामी सबै मिलेर हामीले मनाइरहेका छौँ।
तपाईँ अन्तमा एक शब्दमा इस्टरको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
इस्टर ख्रिस्ट येशू बौरी उठ्नुभएको यो पावन अवसर हो। यसले मानिसको जीवनमा खुसी र आनन्द हो। येशू ख्रिस्टले मृत्युलाई विजय गर्नुभएको र येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाण हो। त्यसकारण येशू ख्रिस्ट जीवित हुनुहुन्छ, येशू बौरी उठ्नु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद। Thank you.
दर्शकबिन, मसँग कुराकानी गर्नको लागि संयुक्त नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामीजी हुनुहुन्छ र म उहाँसँग रहेर आज विशेष गरी इस्टरको बारेमा केही भलाकुसारी गर्नेछु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, अभिवादन।
अध्यक्षज्यू, इस्टर महोत्सवमा आउनु भएको छ, तपाईँ राजनीतिक नेता पनि हुनुहुन्छ, कसरी बुझिरहनु भएको छ इस्टर महोत्सवलाई?
यो क्रिस्चियन महोत्सव चाहिँ सम्पूर्ण मानव जीवनले एउटा नवीकरण हुने यो अवसर हो।
हजुर
ख्रीष्ट येशूले विभिन्न दुःख कष्ट सहेर क्रुसमा बलिदानी हुनुभयो र मृत्यु चिहानमा चाहिँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो।
हजुर हजुर हजुर
यसको मतलब सम्पूर्ण मानव जीवनमा अवलम्बन गर्नुपर्ने कुरा चाहिँ आफूले नवीकरण गर्नुपर्ने कुरा मैले महसुस गरेको छु।
हजुर
तपाईँले जसरी भन्दै हुनुहुन्छ कि तपाईँ पार्टीको अध्यक्ष, पार्टीको अध्यक्षले धर्मलाई पार्टीकरण गर्ने होइन, तर धर्मबाट सिकेका चाहिँ ती इमान्दारिता, सुशासन, समृद्धिका कुरा चाहिँ राजनीतिमा गएर असल नेतृत्व गर्ने हो।
हजुर।
मैले त्यसरी बुझेको छु।
तपाईँ यहाँ आइराख्दाखेरि यो धार्मिक कार्यक्रम हो, धार्मिक कार्यक्रममा राजनीतिक व्यक्ति आइराख्दाखेरि यो राजनीतिकरण भयो भनेर।
त्यो होइन, म आउने धार्मिक के अरे राजनीतिक व्यक्तिहरू धार्मिक कार्यक्रममा आउनु चाहिँ उसले आफूले आफूलाई नवीकरण गर्नु हो।
हजुर,
म पार्टीको अध्यक्ष हो, तर म इसाईहरूको चाहिँ कार्यक्रममा आउनु भनेको चाहिँ मैले यहाँबाट केही नयाँ कुरा सिक्नु र ती सिकेका कुरालाई चाहिँ धार्मिक आस्थाका आधारमा आफूलाई नवीकरण गरेर समाज र देश रूपान्तरणको निम्ति अनुकरणीय उदाहरणीय नेतृत्व दिने हो।
इस्टरको के भन्नुहुन्छ इस्टरको बारेमा तपाईँ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण इसाई समुदायलाई म शुभकामना भन्न चाहन्छु र साथसाथै इस्टर महोत्सवले राखेको इच्छा, जुन खालको आकाङ्क्षा छ, जुन खालको मानिसको जीवनमा नवीकरणीय चाहिँ उदाहरणीय छ, त्यो उदाहरणीय जीवन चाहिँ हामी प्रत्येकले जिउन सकौँ र सम्पूर्ण नेपालीहरूले आफूलाई, सम्पूर्ण नेपाली इसाईहरूले र सम्पूर्ण इसाईहरूले आफूलाई नवीकरणीय गरेर नयाँ सन्देश समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रिय जगतमा नयाँ सन्देश दिन सकोस् भन्ने म शुभकामना गर्न चाहन्छु।
हस्, धेरै धेरै शुभकामना हजुरलाई पनि। हस्, Thank you.
धन्यवाद, धन्यवाद।
भेला भएका छौँ। आमेन। हामी शोक गर्नलाई होइन, हो मरेकाबाट जीवित भई उठ्नु भएको येशूको उत्सव मनाउन हामी आएका छौँ। हालेलुया, हालेलुया। हामी सँगै बसेको साथीतर्फ फर्केर हामी भनौँ, येशू जीवित भई उठ्नु भएको छ। चर्को स्वरले भनौँ, येशू जीवित भई उठ्नु भएको छ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा भई उठ्नु भएको छ भने येशूलाई आउनुहोस्, हामीले मिलेर ईश्वर।
यो रक्तदान कार्यक्रम हुँदैछ यहाँ, ख्रीष्ट येशू बौरी उठ्नु भएको दिन भनेर जुन घोषणा भइराखेको छ, हजुरहरू यहाँ आएर यो रक्तदानको सङ्कलन गरिराख्दाखेरि कस्तो अनुभव भइरहेछ हजुर?
राम्रो।
एकदमै राम्रो अनुभव भइरहेछ हामीलाई चाहिँ। हामी एउटा मेडिकल फिल्डमा रहेर चाहिँ हामीले अब सबैको ज्यान एकजनाले रगत दान गरेर तिनजनाको ज्यान बचाउन पाउँदा चाहिँ हामीलाई आफैलाई एकदम प्राउड फिल हुन्छ। तपाईँको ओपिनियन?
अब त्यो हस्पिटलको बेडमा एउटा मान्छेहरू के एक त्यो ऊ नपाएर, रगत नपाएर मान्छे कति कति धेरै तडपिरहेको हुन्छ।
एक युनिट रगत नपाएर मान्छे छटपटिएर बसिरहेको
अब यसरी हामी यसरी डोनेट गर्न आउनुहुन्छ नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको त्यो रगत दान गरेको, त्यति धेरै समाजसेवा गरेकोले चाहिँ अब त्यो हस्पिटलमा त्यसरी मान्छेहरूलाई तडपिन पर्दैन, त्यति धेरै चाहिँ अब पर्खिनु भौतारिनु पर्दैन।
भौतारिनु पर्दैन।
उहाँको त्यो कुरुवा मान्छेहरूलाई पनि यताउता जताततै त्यो अब आफूलाई पनि एकदम स्ट्रेस लिइराख्नु पर्दैन। यसरी सबैले गरिदिँदा चाहिँ।
ख्रीष्ट येशूले आफ्नो रगत बगाएर मानिसहरूलाई चाहिँ बचाएको कुराहरू छ, त्यो सँगसँगै अहिले रगत दान गरेर चाहिँ एक एक थोपाले अरूलाई पनि बचाउनु पर्छ है भन्ने सन्देश दिन खोजिरहनु भएको छ। यो आयोजक टिमलाई चाहिँ हजुरहरूले के भन्न चाहनुहुन्छ?
हामी चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यो अपर्च्युनिटी पनि दिनुभयो उहाँहरूले, यहाँनिर सामेल भएर हामीलाई केही नयाँ कुरा सिक्ने मौका पनि पायौँ हामीले, होइन?
हजुर,
अनि त्यसको लागि चाहिँ हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
अहिलेसम्म कतिजना?
त्यस्तै 100 200।
200 to 300 cross भयो होला मेबी।
हजुर,
त्यही हाम्रो अरू चाहिँ बाँकी क्वेसन चाहिँ हाम्रो दाइलाई गर्नु न, उहाँ दाइ आउँदै हुनुहुन्छ।
ए भनेपछि उत्साहजनक सहभागिता छ यो रक्तदानको लागि पनि।
हजुर हजुर, हामी एकदम
हामी चाहिँ राम्रो भइरह आयोजक टिमलाई चाहिँ अहिले,
अहिलेसम्म चाहिँ एकदम राम्रो भइरहेको छ, होइन?
हजुर
अब अरू त
अनि आयोजक टिमलाई चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने अहिले चाहिँ यस्तो ब्लड डोनेसन क्याम्प राख्दाखेरि चाहिँ अहिले यति धेरै फाइदा हुन्छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
अनि कसै दिन इच्छुक भएको मान्छेहरूलाई पनि टाढा टाढा धाउनु पर्दैन, त्यसको लागि पनि।
हजुर, हस्, हजुरहरूलाई पनि यो इस्टर सन्डेको धेरै धेरै शुभकामना छ है त।
धन्यवाद, thank you.
हजुरलाई पनि। Thank you, thank you so much.
हस् हस्, thank you. दर्शकबिन स्वागत छ, नमस्कार, जय मसीह। म अहिले दशरथ रङ्गशालाको यो प्राङ्गणमा रहेर बोलिराखेको छु। आज विशेष गरी ख्रिस्ट पुनरुत्थान इस्टर सन्डे, येशू बौरी उठ्नुभएको दिनलाई उत्साहका साथमा उपत्यकाव्यापी पुनरुत्थान महोत्सव मनाइराखेको छ। यो महोत्सवको बारेमा केही थोरै कुराकानी गर्नको लागि मसँग पास्टर डेभिड दाहाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ गुरु।
हस्, धन्यवाद। जय मसीह।
कस्तो भइरहेछ यो उत्सव?
यो एकदमै उत्साहजनक भइराखेको छ।
हजुर
हामीले सोचेको भन्दा बढी मानिसहरूको सहभागिता भइराखेको छ र त्यो ठाउँहरू पुरै भरिएको अवस्था छ र बस्नको लागि सिट नपाइराखेको अवस्था र मानिसहरू कति उत्साहित रहेछन्, कति खुसी रहेछन् भन्ने कुरा हामीले महसुस गरिराखेका छौँ।
हजुर हजुर हजुर, कतिजना जतिको सहभागिता रह्यो जस्तो लाग्छ यहाँलाई यहाँ अहिले?
हालसम्म चाहिँ 30,000 प्लस भइसक्यो र आउने क्रम जारी छ।
हजुर
मेरो विचारमा 50,000को उपस्थिति पक्कै हुनेछ।
हजुर, भनेपछि 50,000 भन्दा माथि नै पुग्ने अनुमान यहाँहरूले लगाउनु भएको छ।
हजुर हजुर हजुर,
यो इस्टर सन्डे मनाइराख्दाखेरि यो मानिसहरूको भिड देखिराख्दाखेरि तपाईँहरूले धार्मिक माइनोरिटी तपाईँहरू हुनुहुन्छ, इसाई जाति चाहिँ थोरैमा सङ्ख्यामा हुनुहुन्छ भन्ने कुराहरू छ, तपाईँले यो शक्ति प्रदर्शन गर्नुभएको हो कि साँच्चीकै उत्सव मनाउन थाल्नु भएको हो?
यसरी हजुरले भन्नु नै असल होइन। हजुर आफै पनि सहभागी भइराख्नु भएको छ। यो चाहिँ वास्तवमा हामीले उत्सव मनाएको हो।
हजुर हजुर
हामीले कसैलाई देखाउनु परेको छैन। हाम्रा स्वर्गका परमेश्वरले सबै कुरा देख्नु भएको छ। अनि यो वर्षमा एकचोटि मात्रै हामी यस्तो कार्यक्रम गर्छौँ जो चाहिँ बिना इगो र बिना लोगो, हामी सबै भ्यालीभित्र भएका इसाईहरू एक ठाउँमा भएर प्रभुको पुनरुत्थानको विजयको घोषणा किन नगर्ने भनेर हामी एकसाथमा भेला भएर प्रभुलाई महिमा दिने काम मात्रै गरेका हौँ।
हजुर, यो भेला भइराख्दाखेरि यो समूह देखिराख्दाखेरि त तपाईँहरू थोरैमा हुनुहुन्न, हामी धेरैमा छौँ भनेर प्रदर्शन गरे जस्तो पनि देखिन्छ नि।
मान्छेले त्यसरी बुझ्ला, तर हामी एकसाथ छौँ र हामी साझा कामको लागि सधैँभरि प्रभुलाई महिमा दिनको लागि एकजुट छौँ।
हजुर
हामीलाई डिनोमिनेसनले रोक्दैन, हाम्रो विचारले रोक्दैन, ख्रिस्टमा हामी एक छौँ भन्ने कुरा मात्रै हो।
हजुर,
यसरी नबुझिदिनको लागि हजुरहरू जस्तो पत्रकार महोदयलाई हामी आग्रह गर्छौँ।
यो धार्मिक कार्यक्रम भइराख्दाखेरि राजनीतिज्ञहरू पनि देखियो यो भिडमा, धार्मिकतामा पनि यो राजनीतिकरण भएको हो कि जस्तो देखियो नि हजुरहरूको यो कार्यक्रममा।
सर, यसरी नबुझौँ, ती राजनीतिज्ञ व्यक्तिहरू पनि आस्तिक व्यक्तिहरू हुनुहुन्छ जसले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, स्वर्ग र पृथ्वीका सृष्टिकर्तालाई विश्वास गर्नुभएको कारणले गर्दा उहाँहरू पनि यो विजयको उसमा सहभागी हुनुभएको हो।
तपाईँहरूले यसरी उत्सव मनाइराख्दाखेरि अरू धार्मिक समुदायलाई चाहिँ असर गर्दैन होला?
यो सबैले अभ्यास गरिराखेका छन्, तर उहाँहरूको अभ्यास र हाम्रो अभ्यास चाहिँ फरक छ।
हजुर,
उहाँहरूले जुन प्रकारले अभ्यास गर्नुहुन्छ त्योभन्दा डिफ्रेन्ट तरिकाले हामी गर्छौँ। हामी चाहिँ शान्तिपूर्ण रूपबाट सहभागी हुन्छौँ, हाम्रा स्वर्गका परमेश्वरलाई आराधना गर्छौँ र हामीले यो कुनै पनि त्यस्तो खालको उहाँहरूसँग प्रतिस्पर्धा गर्न खोजेको चाहिँ होइन।
तपाईँहरूलाई विभिन्न समयमा लालछन पनि लाग्छ यिनीहरूले धर्म परिवर्तन गर्दैछ भनेर। यो भिडहरूलाई देखिराख्दाखेरि अबका मानिसहरूको नजरले के देख्ने तपाईँहरू?
होइन, यो मानिसहरूले हेर्ने दृष्टि फरक हुन्छ। इतिहासदेखि हामीले हेर्दै गर्दाखेरि रोमी शासकले पनि रोक्न खोजेका थिए, यहुदी जातिले पनि छेक्न खोजेका थिए, तर प्रभुको काम कहिल्यै पनि रोकिँदैन। हामी दिनदिनै प्रभुको सेवा गरिराखेका छौँ, 24 घन्टा सातौँ दिन प्रभुको सेवा भइराखेको छ र मानिसले बुझ्ने दृष्टिकोण फरक हुन्छ। हजुरको बुझाइ र मेरो बुझाइ फरक हुन्छ, तर परमेश्वरको कामको लागि सबै हामी एक ठाउँमा छौँ।
भनेपछि नेपालमा ख्रिस्टको राज्य आएको हो।
नेपालमा होइन, तपाईँ र मेरो जीवनमा चाहिँ ख्रिस्टको राज्य आएको हो। ख्रिस्टको राज्य चाहिँ हाम्रो जीवनमा छ, नेपालमा होइन, हाम्रो जीवनमा।
यो भिड देख्दाखेरि त त्यस्तै देखियो नि, अब नेपालमा इसाईहरू पनि खतरा रहेछ भन्ने देखियो नि त। अनि
त्यस्तो होइन, इसाईहरू पनि एउटा समूह छ है नेपालमा भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नु भएको छ।
ओके, अन्तमा यो इस्टर सन्डे मनाइराख्दाखेरि, यो ख्रिस्ट उत्सव मनाइराख्दाखेरि, पुनरुत्थान उत्सव मनाइराख्दाखेरि तपाईँले दर्शकहरूलाई दिनुपर्ने सन्देश चाहिँ के रहन्छ?
यतिखेर यो हाम्रो टिभीबाट हेरिरहनुभएका सम्पूर्ण नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूलाई म यही कुरा भन्न चाहन्छु कि यो वर्षको पुनरुत्थानले तपाईँको जीवनमा, परिवारमा, मण्डलीमा र तपाईँको समुदायमा आर्थिक समृद्धि ल्याओस्, मनमा शान्ति र उमङ्ग ल्याओस् र तपाईँहरूको बिचमा फेरि एकपटक पुनर्मिलाप आउन सकोस्। धन्यवाद।
हस्, जय मसीह।
हस्।
दर्शकबिन, हामी दशरथ रङ्गशालाको यो प्राङ्गणमा रहेर बोलिराखेका छौँ र उत्साहजनक सहभागिता रहेको छ र सहभागिताहरूसँग हामी कुराकानी गर्न खोजिराखेका छौँ र तिरपालमा बसिराखेको छ धेरैजना र यो अवसरमा र पारेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, जय मसीह।
जय मसीह। कहाँदेखि आउनुभयो?
भक्तपुर।
भक्तपुर। कस्तो भइरहेछ?
एकदमै रमाइलो, एकदम आशिषमय क्षण होइन।
हजुर,
एज अ नेपाली विश्वासी भएर यति धेरै क्राउड देख्नु चाहिँ आज चाहिँ अत्यन्तै खुसी छु।
यो इस्टरको उपलक्ष्यमा तपाईँहरू यहाँ आउनु भएको छ, यो इस्टरको बारेमा तपाईँले कसरी बुझ्नु भएको छ?
खासै हाम्रो नेपालमा चाहिँ कति जनाले चाहिँ यो कुराहरू बुझ्नुहुन्न होइन।
हजुर
यो चाहिँ हाम्रो ठुलो चाड भनौँ न, किनभने हामीलाई मुक्ति दिनुहुने मुक्तिदाता चाहिँ बौरी उठ्नु भएको दिन हो नि त। यो हाम्रो लागि चाहिँ हाम्रो मुक्तिको लागि, हाम्रो लागि, हाम्रो पापको लागि उहाँ हाम्रो लागि आजको दिन चाहिँ बौरी उठ्नुभयो होइन।
हजुर
त्यही भएर म चाहिँ यो जुन क्षण छ, यो आज इस्टरको दिन, यो चाहिँ एकदमै जीवनको सबभन्दा महत्त्वपूर्ण क्षणलाई नै लिन्छु।
हजुर हजुर। ओके, इस्टरको बारेमा तपाईँले दुई शब्दमा शुभकामना दिनु पर्यो भने के भन्नुहुन्छ?
हुन्छ, तपाईँहरू सबैजनालाई म आज हाम्रो इस्टर, हाम्रो येशू ख्रीष्ट बौरी उठ्नु भएको दिनको लागि चाहिँ सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि म हजुरहरू मार्फत नै के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी नेपालमा रहेर चाहिँ हामी क्रिस्चियन समुदाय जतिजना छौँ, हामीलाई यो इस्टर हामीलाई जति महत्त्वपूर्ण छ नि, तपाईँहरू सबैजनाको आफ्नो चाडपर्व जस्तो चाहिँ हाम्रो पनि महत्त्वपूर्ण चाड हो होइन। अनि हामी सबैजनाले चाहिँ एकअर्काको रिलिजनलाई रेस्पेक्ट गरौँ होइन। मेरो रिलिजनलाई हजुरहरूले रेस्पेक्ट गर्नुहोस्, हजुरहरूको रिलिजनलाई म रेस्पेक्ट गर्छु, किनकि एउटा रिलिजन भनेको चाहिँ एउटा केही कुरा होइन नि त, थोक होइन, यो भनेको इमोसन हो होइन, परमेश्वरसँगको हाम्रो प्रेम हो। यसलाई चाहिँ हामीले धर्म भनेर यताउति गरेर चाहिँ केही कुराले कम्पेयर गरेर चाहिँ नदाजौँ, एकअर्कालाई प्रेम, शान्ति, सद्भाव बाँडौँ, त्यही भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
छ, कस्तो अनुभव भइरहेछ यहाँ यत्रो आज र्यालीमा अनि आउनुभयो अनि इस्टर मनाउँदै हुनुहुन्छ, अनि कस्तो अनुभव भइरहेछ?
धन्यवाद। एकदमै रमाइलो लागिरहेछ। मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स एकदमै राम्रो भइराखेको छ, एकदमै धेरै।
भनेपछि आशिषित हुनुभयो होइन त? के भन्न चाहनुहुन्छ?
सबैजनालाई इस्टरको शुभकामना।
हस्, thank you, जय मसीह।
दर्शकबिन, हामी दशरथ रङ्गशालाको यो प्राङ्गणमा बसेर बोलिराखेका छौँ र भिडहरू धेरै बढिराखेको छ र यो भिड सँगसँगै तपाईँले देख्न सक्नुहुनेछ प्राङ्गणमा ठाउँ नपुगेको कारणले गर्दा धेरैजना तिरपलमा बसिरहनु भएको देख्न सकिन्छ र तपाईँ सबैजनालाई इस्टरको धेरै धेरै शुभकामना। दर्शकबिन, मसँग कुराकानी गर्नको लागि इस्टर महोत्सवको आयोजक टिममा पनि हुनुहुन्छ उहाँ डाक्टर किरण दास हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ। कस्तो भइरहेछ इस्टर?
एकदमै राम्रो ऐतिहासिक कार्यक्रम भइरहेको छ यस वर्षको इस्टर।
हजुर
अनि यत्रो ठुलो रङ्गशाला भरिभराउ भइराखेको छ अनि विभिन्न जिल्लाबाट पनि पास्टरहरू, क्रिस्चियन विश्वासीहरू उपस्थिति हुनुहुन्छ।
हजुर हजुर
त्यस कारणले यो वर्षको क्रिसमस इस्टरको कार्यक्रम, पुनरुत्थानको कार्यक्रम साँच्चै नै ऐतिहासिक छ।
हजुर। अब तपाईँ र्याली संयोजक पनि हुनुहुन्छ, यो र्यालीलाई संयोजन गर्दा कतिको गाह्रो अप्ठ्यारो पर्यो यहाँलाई?
अहिलेको राजनीति र सामाजिक विकास जुन प्रकारले भइरहेको छ र राजनीतिक परिवर्तन जुन प्रकारले भयो, त्यसले गर्दाखेरि चाहिँ र्याली लिएर हिँड्नु चाहिँ एकदमै गाह्रो थियो, होइन, मान्छे भिड भएर आउनु गाह्रो थियो।
हजुर हजुर
तर पनि हामीलाई आज बिहान प्रशासनले धेरै सहज परिस्थिति बनाइदियो। त्यसले गर्दा र्यालीहरूलाई हामीले संयोजन गर्न सजिलो भयो।
हजुर।
एकदमै राम्रोसँग, कठिनाइहरू छन् तर त्यसका बावजुद पनि बडा राम्रोसँग हामी यहाँ भेला हुन सक्यौँ।
सहभागीहरू ठाउँ नभएर तिरपल ओछ्याएर भुइँमा बसिराखेको पनि देखिराखेका छौँ हामीले। यो अवस्था देखिराख्दाखेरि क्रिस्चियनहरू माइनोरिटीमा पर्छ भनेर भनिराख्दाखेरि यो ठुलो जमात देख्दा यहाँलाई कस्तो लाग्छ?
यो एउटा ऐतिहासिक त्यो अर्थमा पनि हो कि क्रिस्चियनहरू एक ठाउँमा भेला भएर राज्यलाई पनि क्रिस्चियनहरूको समूह यति रहेछ र यो राष्ट्रिय पर्व पनि रहेछ भन्ने कुरा हामीले प्रस्तुत गर्न पाएका छौँ।
हजुर।
यसले गर्दा हामी यहाँ एकदमै यो दशरथ रङ्गशाला भरिभराउ हुँदै गर्दा हाम्रो ठाउँहरू अपुग भइराखेको छ। यसले हामीलाई के देखाउँछ भने सबै चर्चहरू, सबै क्रिस्चियन समुदायहरू एक ठाउँमा उभिएको छ र यसले चाहिँ देशलाई पनि अझै ठुलो राहत उपलब्ध गराइराखेको छ।
धन्यवाद।
यसरी कस्तो भइरहेछ उत्सव?
राम्रो भइरहेछ।
हजुर
आज वास्तवमा उपत्यकाव्यापी इस्टर महोत्सवमा ललितपुर, भक्तपुर, काठमाडौँ जिल्लाका मण्डलीहरू अधिकांशको उपस्थिति देखिएको छ।
हजुर
समग्रमा धेरै नै उत्साहपूर्ण भएको यो रङ्गशालाको सबै भरिएको कारणले हामी उत्साहित भएका छौँ।
हजुर।
प्रभुलाई महिमा होस्।
ठाउँ नपुगिकन मानिसहरू तिरपल ओछ्याएर भुइँमा पनि बसिराखेको अवस्था देख्यो। यो अवस्थालाई देखिराख्दा यहाँलाई कस्तो लाग्यो?
यो अवस्थाले देख्दाखेरि मानिसहरू प्रभुको नजिक आउन चाहना गर्छन्, तर ठाउँ अझै अभाव छ।
हजुर।
योभन्दा ठुलो ठाउँमा लिनुपर्ने र गर्नुपर्ने, भव्य सभ्य रूपमा गर्नुपर्ने जनताको आवाज, क्रिस्चियन विशेष गरी इसाई समाजको आवाज निस्केको छ र हामीले यथोचित ठाउँ त व्यवस्थाहरू गर्न सकेका छैनौँ। त्यसकारण पनि हामी क्षमा प्रार्थी पनि छौँ। आयोजकको तर्फबाट हामीले सोचे जति हामीले गर्न सकेनौँ, बस्ने ठाउँहरूको व्यवस्था प्रबन्ध र कार्यक्रम पनि अलि ढिलो हुँदै गएको अवस्था हो। र तर पनि उत्साह देखेर नेपालमा साँच्चै नै इसाई समाजले भोलि देशको जिम्मा आइपऱ्यो भने पनि लिन तयार छ कि जस्तो लाग्छ मलाई हेर्दाखेरि।
अब यो जमात देखिराख्दाखेरि क्रिस्चियनहरूले शक्ति प्रदर्शन गर्न आयो जस्तो लाग्दैन यहाँलाई?
हजुर,
यो जमात देखिराख्दाखेरि, यो भिडभाड देखिराख्दाखेरि क्रिस्चियनहरूले आफ्नो शक्ति देखाएको जस्तो प्रदर्शन गरेको जस्तो देखियो नि।
होइन, यो चाहिँ शक्ति हो नि, यो त उत्सव हो।
हजुर
उत्सवमा मानिस लाख पनि हुन सक्छन्, करोड पनि हुन सक्छन्। आज संसारभरि मनाइन्छ र नेपालमा आजभन्दा अगाडि अलिक सानो जमात थियो भने आज 30 वर्षपछि लाखौँको सङ्ख्यामा मानिसहरू चाहिँ उत्साहित भएका छन्।
हजुर। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
यो इस्टर उत्सव मनाइराख्दाखेरि हामी यो दशरथ रङ्गशालाको यो प्राङ्गणमा छौँ, कसरी निहालिरहनु भएको छ यहाँले?
हामीले लामो समयदेखि प्रार्थना र प्रयास गरिराखेका थियौँ।
र त्यो प्रार्थना र प्रयासको फलस्वरूप यसपटक हामीले यो 2082 को इस्टर महोत्सव चाहिँ यो दशरथ रङ्गशालामा हामीले भव्य रूपमा मनाउन पाएका छौँ। हामी यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ र साथसाथै नेपाल सरकार र सम्बन्धित निकायलाई पनि एकदमै धन्यवाद दिन्छौँ उहाँहरूको कोअपरेसनको लागि र हामी एकदमै खुसी छौँ।
तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, यो उत्सवमा जति पनि सहभागीहरू हुनुहुन्छ नि, कसरी हेर्नुहुन्छ यहाँले?
यो सहभागिता हेर्दाखेरि अत्यन्तै उत्साहजनक छ।
हजुर,
यो पुरै स्टेडियम भरिएर पनि हामीले यो ट्र्याकमा पनि हाम्रा नागरिकहरू बसिराख्नु भएको छ। यति धेरै ठुलो समुदायले येशू ख्रीष्टलाई पछ्याउँदै गर्दा यो पनि एउटा सहरमा र बिदाको दिन नपरेको अवस्थामा पनि यस्तो उत्साहका साथ आउँदै गर्दा देशभरि यो समुदाय जुन सङ्ख्यामा छ, यो सङ्ख्यालाई यो देशले, यहाँको सरकारले सम्मान गर्नुपर्छ र यिनीहरूको हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ र उहाँहरूको आस्थालाई जहिले पनि सम्मान गर्दै स्वतन्त्र रूपमा चाहिँ उहाँहरूको आस्थालाई अभ्यास गर्नलाई वातावरण बनाउनुपर्छ भन्ने पनि यहाँबाट म आह्वान पनि गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र यो एकदमै देशको लागि यो ऊर्जाशील समूह हो र यसले जहिले पनि समाजको सुधारको निम्ति, समाजमा जागरण ल्याउनको निम्ति काम गरिरहेको छ र गरिरहनेछ र देश विकासमा जहिले नै हात बाँध्ने गर्ने समुदाय हो। यसप्रति हाम्रो सम्मान छ।
भर्खरै नयाँ सरकार पनि गठन भएको छ। यो सरकार गठन गरिराख्दाखेरि फेरि क्रिस्चियनहरूले यो जमातलाई भेला गरिराख्दाखेरि क्रिस्चियनहरूले माइनोरिटी हुँदा हुँदै पनि शक्ति प्रदर्शन गरेको जस्तो लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्दैन। सरकार एउटा पक्ष हो, अब राज्यको कानुन अर्को छ र त्यो कानुनभित्र रहेर यो देशमा रहने सबै नागरिकले आफ्नो आस्थालाई अभ्यास गर्न पाइन्छ। यो आज विशेष इस्टर सन्डे भनेको चाहिँ येशू प्रभु आजभन्दा 2000 वर्ष अगाडि उहाँ मानव जातिको मुक्तिको लागि क्रुसमा मरेर गाडिएर फेरि तेस्रो दिनमा चाहिँ पुनरुत्थान हुनुभएको यो विशेष दिन हो। यो चाड चाहिँ नेपाली क्रिस्चियनको मात्र नभएर यो विश्वव्यापी चाड हो। त्यसैले यो चाहिँ चाड मनाइएको हो, उत्सव मनाइएको हो। अनि यसप्रति चाहिँ कसैको पनि अप्ठ्यारो, कसैलाई नै अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। यो आफ्नो आफ्नो आस्थालाई अभ्यास गर्ने एउटा मौका हो। यो शक्ति प्रदर्शन होइन, यो चाहिँ आस्था प्रकट हो, एउटा श्रद्धा प्रकट हो। त्यो पनि कसै व्यक्तिप्रति होइन, अनि स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टप्रतिको यो श्रद्धा प्रकट हो। यसलाई हामीले यसरी नै लिनुपर्छ भन्ने लाग्छ।
एक शब्दमा इस्टरको बारेमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ अन्त?
इस्टर चाहिँ विजयको दिन हो। पापमाथिको विजय, मृत्युमाथिको विजय, विकृतिको माथिको विजय र सबै प्रकारका भ्रष्टाचार, कुरीति, कुसङ्गतमाथिको विजयको दिन हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.
ल, एकदम जय मसीह छ मेरो हृदयदेखि र हाम्रो देश विदेशमा हुनुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो 2082 को इस्टर महोत्सवको प्रभु येशूको बौरी उठ्नुभएको अथवा पुनरुत्थान हुनुभएको, जीवित भई उठ्नुभएको उपलक्ष्यमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आजको यो शुभ दिनमा आशिष दिनुभएको होस्। आमेन।
इस्टरको बारेमा एक शब्दमा तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ?
हजुर,
इस्टरको बारेमा एक शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
इस्टरको बारेमा एक शब्दमा भन्नुपर्दा येशू मृत्युलाई जितेर विजय भएर बौरी उठ्नु भएको दिन भनेर।
हस्, thank you, thank you. हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सञ्जय त्रिपाठी। म चाहिँ पोटर्स हाउस कुमालेको घर क्रिस्चियन मण्डलीको पास्टर सेवकाई पनि हेर्छु भने नेपाल मेडिसिटी अस्पतालमा त्यहाँको म्यानेजमेन्टपट्टि म सिनियर अफिसरको रूपमा कार्यरत छु।
तपाईँहरू यो इस्टर महोत्सवमा आएर सेवा दिइरहनु भएको छ, कसरी बुझिरहनु भएको छ इस्टर महोत्सवलाई चाहिँ तपाईँहरूले?
अवश्य पनि हाम्रो लागि त यो एकदमै ठुलो चाड हो र यसै येशू ख्रीष्टको पुनरुत्थानको दिनको सम्झनामा गर्दै गर्दा एज अ पास्टरको रूपमा पनि र हामी एउटा अस्पतालको साइडबाट पनि क्रिस्चियन कम्युनिटीमा एउटा योगदान, किनभने नेपाल मेडिसिटी अस्पतालमा धेरै क्रिस्चियन समुदायबाट पनि आइरहनुहुन्छ। उहाँहरूले हामीलाई सम्पर्क गरेर आउँदाखेरि हामीले सहायता, विशेष छुटका कुराहरू पनि हामीले उपलब्ध गराएर हुन्छ। मलाई सम्पर्क गरेर आउँदाखेरि त्यही गर्दाखेरि चाहिँ हामीले हाम्रो अस्पताल प्रशासनले चाहिँ एउटा क्रिस्चियन समुदायको कार्यक्रममा हामी पनि सहभागिता भएर चाहिँ उनीहरूलाई शुभकामनासहित हाम्रो एउटा स्वास्थ्य सम्बन्धी योगदान दिने हाम्रो योजनाको कारण चाहिँ हामी आज विश्वासी बहिनीहरूको साथ पनि छ, मेडिकल टिम पनि हुनुहुन्छ अनि हामी एउटा कार्यक्रममा पनि साथ हुन्छौँ र मेडिसिटीको तर्फबाट पनि बस्न आएका हौँ।
कतिजनालाई सेवा दिनुभयो अहिलेसम्म तपाईँहरूले यो इस्टर महोत्सवमा आएर चाहिँ कतिजनाले सेवाग्राहीहरू कतिजना आउनुभयो?
लगभग हाम्रो यता ब्लड डोनेसन छुट्टै छ, यो चाहिँ हामीले हेल्थ डेस्क मात्रै राखेको छौँ मेडिसिनको तर्फबाट। लगभग अहिले 200 भन्दा बढी व्यक्ति चाहिँ आएर सुगर प्रेसर चेकअपहरू, वेट चेकअपहरू गर्नुभएको छ र उहाँलाई कसैलाई यो कुरामा हाई प्रेसर हाईहरू छ यताउति छ भने चाहिँ हामीले डक्टर भिजिटको लागि रिकमेन्डेसन पनि गरिरहेका छौँ।
यो कार्यक्रमहरू गरिराख्दाखेरि तपाईँहरू पनि सहभागी भइरहनु भएको छ, यस्तो कार्यक्रमहरू महत्त्वपूर्ण छ नेपालमा?
अवश्य पनि, किनभने समुदायसँग एउटा स्वास्थ्य कार्यक्रम हामी नेपाल मेडिसिटीबाट सधैँ टच गरिरहेको छु, त्यसको समन्वय म आफैले पनि गर्छु र क्रिस्चियन समुदाय एउटा नेपालमा एउटा ठुलो जनमानस हामी छौँ र सँगसँगै हाम्रो चाहना चाहिँ कुनै पनि समुदाय अन्तर्गत रहँदा, चाहे अरू समुदाय होस्, चाहे विशेष गरी विश्वासी बिचमा पनि होस्, हामी चाहिँ कुनै पनि तरिकाले अस्पतालको तर्फबाट तपाईँहरूको बिचमा काम गर्नलाई, सहकार्य गर्नलाई हामी सदैव तयार छौँ। हाम्रो सदैव योगदान हामी दिन्छौँ।
एक शब्दमा इस्टरको बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
सबै संसारभरिका जनमानसमा मानव जातिको लागि पापको लागि बलिदान हुनुभएको व्यक्ति एउटा स्वयं परमेश्वर प्रभु येशू ख्रीष्टको यस संसारमा आउनु भएर मरेर पनि जीवित बौरी उठ्नु भएको यो सम्झना सबै विश्वासीहरूको लागि एउटा ठुलो अवसर र सबै मानिस जातिको लागि एउटा उहाँलाई हेर्ने चिन्ने मौका।
हस्, thank you.
हस्।
जसरी हामीलाई यस्तो सबै हेल्थ केयरको विषयमा सहायता गर्नुभयो, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँलाई कस्तो लागिरहेछ यो समय चाहिँ?
यो समय एकदम आशिषमय लाग्यो। अनि रेस्क्यु नेटवर्क नेपालले पनि यसपालिको यो उपत्यकाव्यापी पुनरुत्थान महोत्सवमा सहयोग गर्न पाउँदा अब हामीले त यसलाई आशिषकै रूपमा लिएको छौँ। अब यो कुराहरू भनेको जनमानसमा पनि गइराखेको छ। यो कुराहरू क्रिस्चियन समुदायहरू एक आपसमा मिलेर कसरी काम गर्ने रहेछन् भनेर यो कुराहरू गइराखेको छ जनमानसमा पनि।
तपाईँलाई धेरै धन्यवाद। यसरी बटालियनै ल्याएर यहाँ सेवा गरिरहनु भएको छ। अब यो सबैजनालाई के भन्न चाहनुहुन्छ?
अब यसरी एकजुट भएर हामी क्रिस्चियन समुदायहरू एकै ठाउँमा रहेर परमेश्वरको कामहरू गर्न पाउँदा यो त ठुलो मौका र आशिष जस्तो लाग्यो मलाई। अब यो कुराहरू भनेको चाहिँ हामीले गरिराख्न पाऊँ यो देशमा, अनि प्रभुको सुसमाचार चाहिँ देशभरि गइराखोस् भनेर हामी आशा गर्छौँ।
रेस्क्यु नेटवर्कले देशभरि नेपाल देशको लागि गर्नुभएको सबै कामको लागि मेरो व्यक्तिगत तर्फबाट तपाईँले जे गर्नु भएको छ म धेरै नै धन्यवादी छु। प्रभुले तपाईँहरूकोमा आशिष धेरै दिनु।
हस्, धन्यवाद। यो त तपाईँहरूको प्रार्थनाको जवाफ हो।
तपाईँलाई देख्दाखेरि गौरव लाग्छ।
हामीले मात्रै गरेको भए यो कुराहरू हामी सफल हुँदैन थियौँ। सबैको साथ र सहयोग र प्रार्थना भएको कारणले हामी यहाँसम्म छौँ। हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर जेनी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो भइरहेछ यो प्रोग्राममा आएर सेवा गरिरहनु भएको छ, अनुभव बताइदिनुहोस् न।
हजुर, एकदमै राम्रो भइरहेछ भनौँ। अब हामी पनि यहाँ सेवा दिन आइरहेका छौँ। धेरै भिडभाड छ।
हजुर
धेरै मानिसहरूलाई चाहिँ अलिकति बिपीहरू लो हुने, चक्करहरू लाग्ने, कोही कोहीलाई त भमिट पनि भएर अलिक गाह्रो पनि भएको थियो होइन। त्यही भएर हामी आएको खेर गएको छैन भनौँ, सबैजना आइराख्नु भएको छ, हामीले सेवा गर्न पाइरहेका छौँ। तपाईँले देख्न सक्नु उहाँलाई पनि गाह्रो भएको थियो, अहिले अलिकति स्टेबल हुनुभएको छ एकछिन यहाँ उपचार पाएर, त्यही भएर ठिकै भइरहेको छ।
हजुर, भनेपछि लाभदायक भइरहेछ।
धेरै नै लाभदायक भन्नुपर्छ।
अब यो क्रिस्चियन समुदायले यस्तो कार्यक्रमहरू गरिराख्नु भएको छ, तपाईँहरू पनि सहभागी भइरहनु भएको छ, यो कार्यक्रम गरिरहनु औचित्य लाग्छ तपाईँलाई, फाइदाजनक छ होइन, यो कार्यक्रम नगरे पनि हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
हजुर, अब गर्नै पर्छ, सबैजनालाई लाभदायक हुने कार्यक्रमहरू हो होइन।
हजुर
अब हामीले पनि आएर सेवा दिन पाइरहेका छौँ।
हजुर,
अब केही हदसम्म हामीले पनि आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न सकेका छौँ, त्यही भएर लाभदायकै भन्नुपर्छ यसमा।
तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, भिडभाड हुँदाखेरि धेरैजना बिरामी पनि पर्नुहुन्छ, यो देखिराख्दाखेरि चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
अब हाम्रो काम नै सेवा दिने हो। हामीले आफ्नो अब यहाँ देख्नु हाम्रो रेस्क्यु नेटवर्क नेपालबाट होइन प्राथमिक उपचार दिइरहेका छौँ।
हजुर,
भिडभाड हुँदाखेरि तपाईँले आफैले भन्नुभयो होइन, अलि भिडभाड हुँदाखेरि मानिस गाह्रो हुने हुन्छ। अनि त्यस्तो अवस्थामा हामीले आफ्नो तर्फबाट गर्न सक्यौँ भने उहाँहरूले आफूले जुन चाहिँ कार्यक्रम हेर्न आउनुभएको छ त्यसमा उपस्थिति मात्र होइन, आफू अलि स्वस्थ भयो भने त अब यसमा रमाहट गर्ने पनि समय राम्रोसँग उहाँहरूले स्पेन्ड गर्न सक्नुहुन्छ नि त। त्यही भएर त्यसको लागि चाहिँ ठिकै भएको।
ओके, रेस्क्यु नेपालको बारेमा थोरै केही बताइदिनुहोस् न अन्तमा।
हजुर, रेस्क्यु नेटवर्क नेपाल चाहिँ हाम्रो विशेष त हाम्रो प्राथमिक उपचार दिने संस्था। अझ प्राथमिक उपचार मात्र नभएर हामीले हामीले डिजास्टरहरू हुँदाखेरि रिलिफहरू डिस्ट्रिब्युट गर्ने सबै कामहरू गर्छौँ। हामीले अब यस्तै कार्यक्रमहरू हुँदाखेरि हामीले भलिन्टियर होइन, हामी आफै भलिन्टियर भएर आएर अब हाम्रो तर्फबाट प्राथमिक उपचारहरू दिने कार्यक्रमहरू पनि गर्छौँ। अनि ट्रेनिङ्सहरू विभिन्न हाम्रो समुदायमा गएर होइन, हामीले यहाँ काठमाडौँ भ्याली मात्र होइन तर काठमाडौँ बाहिर पनि यो प्राथमिक उपचारको चाहिँ तालिमहरू हामीले विभिन्न ठाउँमा चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र त्यसले गर्दाखेरि धेरैले प्राथमिक उपचार गर्न सिकी पनि रहेका छन् अनि त्यसले लाभदायक लिँदै पनि आउनुभएको छ।
हस्, ओके। इस्टरको यहाँलाई धेरै धेरै शुभकामना छ, सेवा गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि इस्टरको शुभकामना। धन्यवाद।
स्वागत छ।
धन्यवाद जयमसीह।
इस्टर उत्सवमा हुनुहुन्छ, कस्तो भइरहेछ उत्सव?
धेरै राम्रो भइरहेछ। आज सोचेको भन्दा धेरै मान्छे उपस्थित भएको छन्। अनि हामीले 20 देखि 22 हजार सोचेको, अनि यहाँ मानिसहरूको अनुसार करिब करिब 50 जति छ कि भन्ने आशा हो, तर हामी 30 देखि 35 हजारको आशा गरेका छौँ।
भनेपछि तपाईँले आशा गरेको भन्दा धेरै खुसी तपाईँ हुनुहुन्छ।
धेरै छ। हजुर हजुर।
ओके, इस्टरको बारेमा एक शब्दमा भन्नु पर्यो भने तपाईँ इस्टरलाई के भन्नुहुन्छ?
हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो इस्टर महोत्सवको शुभकामना भन्न चाहन्छु र जतिजना आज यस ठाउँमा आउनुभयो, जतिजना यस कार्यक्रममा उपस्थित हुनुभयो, सबैलाई धेरैभन्दा धेरै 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 धन्यवाद। सम्पूर्ण मण्डली परिवार, सङ्घ संस्था लगायत सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद र जुन आयोजक कमिटीले आज यसरी राम्रोसँग काम गर्न सकेकोमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ यसपालिको इस्टर उत्सव?
यो पालिको इस्टर चाहिँ अति नै आशिषमय भइराखेको छ। हामीले पुरो स्टेडियम भरिराखेको तपाईँले देख्नुभएको छ र ज्यादा नै एकतामा सबै मण्डलीहरूसँगै आउने एउटा राम्रो अवसर मिलेको छ।
हजुर, यो इस्टर उत्सव यो रङ्गशालामा पहिलोचोटि हुँदै हो।
यो चाहिँ इस्टर चाहिँ पहिलोचोटि हुँदै गरेको, अरू प्रोग्राम त हुन्थ्यो नै, तर इस्टर चाहिँ पहिलोचोटि हुँदै गरेको।
यो जमात देखिराख्दाखेरि जति पनि अरू धर्मावलम्बीहरू छन् उहाँहरूले के बुझ्ने यो इस्टर सन्डे यो उत्सवबाट चाहिँ?
होइन, यो त येशू ख्रीष्ट बौरी उठ्नु भएको त सबै धर्म, सबै जाति, सबै संस्कृतिका मानिसहरूको लागि हो नि त। यो त क्रिस्चियनहरूको लागि मात्रै होइन, किनभने येशू प्रभु मृत्युबाट बौरी उठ्नु भएको, पापको क्षमाका लागि उहाँ क्रुसमा मर्नु भएको र 3 दिनपछि बौरी उठ्नु भएको त यो त सबै धर्म मान्ने, सबै जाति, सबै समाज, सबै देश, सबै राष्ट्र, सबैको लागि हो नि।
अब यो जमात देखिराख्दाखेरि हजारको सहभागिता भएको देखिन्छ। यो सहभागीहरू देखिराख्दाखेरि इसाईहरूले शक्ति प्रदर्शन गर्न आयो, माइनोरिटी हामी छैनौँ, हामी पनि धेरै सङ्ख्यामा छौँ भन्ने प्रदर्शन गर्न आयो जस्तो विचार होला कतिजनाको। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, हामी चाहिँ माइनोरिटी नै छौँ। अब देशमा अहिले 85,000 यहाँ जम्मा भए तापनि देशको जनसङ्ख्या धेरै छ, काठमाडौँको धेरै छ। हामी चाहिँ माइनोरिटी भने यो चाहिँ शक्ति प्रदर्शन भन्दा पनि येशू प्रभु हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो भनेर सेलिब्रेसन गर्ने कुरा हो। यो चाहिँ केवल क्रिस्चियनहरूले गर्ने सेलिब्रेसन हो। हामीले अरूलाई बोलाएका छैनौँ, क्रिस्चियनहरू मात्रै यहाँ सहभागी छन्।
नयाँ सरकार भर्खर गठन भएको छ, सरकार गठन हुँदा हुँदै पनि तपाईँहरूले फेरि यस्तो प्रोग्रामहरू गरिरहनु भएको छ। सरकारले तपाईँहरूलाई केही थ्रेट होला नि त फेरि सरकारमा पनि?
होइन, अब यो चुनावभन्दा पहिला भएको भए थ्रेट हुन सक्थ्यो, अब चुनाव पछि हो।
हजुर हजुर
यो सरकार त 5 वर्षको लागि आइसकेको छ, त्यसले गर्दा यो चाहिँ सरकारले पनि थ्रेट सम्झनु हुँदैन र हामीलाई सरकारका विभिन्न व्यक्तिहरूबाट शुभकामना पनि आइराखेको छ।
हजुर। यो इस्टरको बारेमा तपाईँले एक शब्दमा शुभकामना दिनु पर्यो भने कसरी दिनुहुन्छ?
इस्टर सन्डे चाहिँ सबै मानिस जातिको लागि येशू क्रिस्ट पापको निम्ति, हाम्रो सबैको पापको निम्ति मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। आज त्यही बौरी उठ्नुभएको उत्सव हो। सबैजनालाई हार्दिक शुभकामना छ।
योभन्दा अगाडिको इस्टरमा तपाईँ इस्टर महोत्सव मनाएर कहीँ जाँदै गर्दा तपाईँलाई जेलसम्म पुर्यायो, कस्टडीमा राख्यो, त्यो दिनलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ?
हाम्रो जीवनमा दुःख कष्ट सधैँ आउने हो। त्यो वर्ष म संयोजक थिइनँ, महासचिव मात्रै थिएँ र यो वर्ष चाहिँ म संयोजक भए पनि प्रभुले हामीलाई जुन बाटो लानुहुन्छ त्यो बाटो हामी हिँड्नलाई तयार हुनुपर्छ।
हजुर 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 हजुर
र अब कसै कसैलाई रिस उठ्न स्वाभाविकै हो, तर नरिसाउनु होला।
हजुर।
यस क्रिस्चियनहरू चाहिँ देशको लागि आशिष हुन् भनेर बुझिदिनु होला भनेर भन्न चाहन्छु।
भनेपछि यो इस्टर उत्सव अरू जातिको लागि, अरू धार्मिक समुदायको लागि पनि यो इस्टर महत्त्वपूर्ण छ।
सबैको लागि हो नि, किनभने येशू प्रभु त मानिस जातिकै लागि आउनु भएको हो, सबै जातिकै लागि आउनुभएको हो। येशू प्रभु आउने बेला त क्रिस्चियनै थिएनन् नि।
हजुर
त्यसले गर्दा येशू प्रभु जन्मनु, मर्नु र बौरी उठ्नु चाहिँ सबैको लागि हो। त्यसले गर्दा सबै जाति सबै समाजको लागि भएको कारणले गर्दा हामीहरूले चाहिँ त्यो चित्त दुखाउनु पर्ने, एउटा अलिकति कम्पिटेटिभ फिलिङ गर्नुपर्ने कुरा केही छैन, किनभने प्रभुले सबैलाई उहाँको राज्यमा आएको चाहनुहुन्छ। यो घोषणा पनि हो।
तपाईँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यो कार्यक्रम आयोजना गरिराख्दाखेरि कतिको सहज भयो, कतिको अप्ठ्यारो भयो?
यो त सजिलो थिएन। पहिला चाहिँ सरकारका सबै क्षेत्रहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यो बेलामा हाम्रो सरकारी क्षेत्रबाट पनि धेरै प्रकारको सहायता मिल्यो र चर्चहरू पनि विभिन्न ठाउँमा छन्, छरिएर बसेका छन्। सबैलाई एक ठाउँमा ल्याउन चाहिँ चुनौती नै थियो, तर प्रभुले यो समय हामीलाई दिनुभएको जस्तो लाग्यो र यो चाहिँ पहिलाभन्दा त्यति गाह्रो चाहिँ थिएन।
तपाईँ संयोजक भएको नाताले सहभागीहरू जति पनि हुनुहुन्छ, सँगसँगै कार्यक्रम सञ्चालन गर्नको लागि जति पनि तपाईँको कोर टिमहरू हुनुहुन्छ, के भन्नुहुन्छ अन्त उहाँहरूलाई?
म सबैजनालाई, विशेष उपत्यका भ्यालीभरि भएका सबै चर्चहरू, सबै डिनोमिनेसनहरू, सङ्घ संस्थाहरू र सबै लागि पर्ने सबै व्यक्तिहरूलाई, विशेष प्रकारले भेटिदिनेहरू, सहायता गर्नेहरू सबैको लागि हामी धेरै धन्यवाद दिन्छौँ। करिब 30 लाखको यहाँ खर्च भइराखेको छ। सबै कुराहरू काठमाडौँ उपत्यकाका मण्डलीहरूले दिएका छन्, उनीहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद हामीलाई विश्वास गरिदिनु भएको लागि। प्रभु येशू बौरी उठ्नु भएको छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामी यति बेला दशरथ रङ्गशालामा छौँ।
हामी इस्टर महोत्सव 2082 को यो कार्यक्रमको प्राङ्गणमा भएर बोलिराखेका छौँ र कार्यक्रमको लगभग लगभग हामी अन्ततिर आएका छौँ। आजको इस्टर महोत्सव तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने कृपया हामीलाई सल्लाह सुझाव दिन नबिर्सनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
तपाईँहरूलाई हामीले अघि पनि देखाइसकेका छौँ यहाँको माहौल, यहाँको गतिविधिहरू तपाईँले हेरिसक्नु भएको छ। साँच्चै नै आजको यो इस्टर महोत्सव एकदमै आशिषित रहेको छ।
ख्रीष्ट येशू पुनरुत्थान हुनुभएको छ। तपाईँ र मेरो बिचमा उहाँ जीवित भइकन खडा हुनुहुन्छ, यो विश्वास गर्छौँ। क्रिस्चियनहरूले जुन उत्साहका रूपमा सहभागी भएर यो दशरथ रङ्गशालामा परमेश्वरको महिमा गर्नुभएको छ, साँच्चीकै ख्रीष्ट येशू जीवित हुनुभएको छ।
तपाईँहरूलाई पनि एकदमै आशिष मिल्यो होला, यो आशा विश्वास हामी लिँदछौँ।
तपाईँ सबैजनालाई इस्टरको पुनः एकपटक धेरै धेरै शुभकामना दिँदै आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय मसीह।